गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
सबैले ताली। राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
सबैले प्रेमले। राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द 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 जय जय राधे गोविन्द।
नटवर नागर नन्दा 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 जय जय राधे गोविन्द। जय जय राधे जय जय राधे गोविन्द।
राधे गोविन्द
जय जय राधे गोविन्द।
जय जय राधे जय जय राधे गोविन्द जय जय राधे गोविन्द जय जय राधे गोविन्द जय जय राधे गोविन्द।
श्री राधे श्री राधे राधे श्री राधे राधे।
राधारमण भगवान को, भक्तवत्सल भगवान को।
जय हो, जय हो।
प्रलय पयसि धातु सुप्त शक्तिर्मुखेभ्यः श्रुतिगणमपनीतं
प्रत्युपादत्त हत्वा दितिजमकथयद्यो ब्रह्म सत्यव्रताना तमहमखिलहेतुं जीयमीनं नतोऽस्मि। बोले मत्स्य नारायण भगवान की। समादरणीय सज्जन, हामीसँग समय थोरै छ, कुरा धेरै छन्। भनिन्छ सज्जन, संसारमा दुईटा यस्तो कुरा छ अरे जसको कहिले पनि समाप्ति हुँदैन अरे। दुईटा कुरा के के थाहा छ हजुरहरूलाई? एउटा त भगवानको कथा, अर्को हामीहरूको व्यथा। हेर्नु त कति सुन्दर कुरा छ। जति पुराण लागोस्, जति व्रतबन्ध विवाह होस्, भेला हौँ, गन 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 गर्न छोड्छौँ र छेउमा बसेर छोड्दैनौँ। कहिले सकिन्छ व्यथा? सकिँदैन। भगवानको कथा अनन्त छ। हरि अनन्त हरि कथा अनन्त। भगवान हरि अनन्त हुनुहुन्छ। भगवान हरिको कथा अनन्त छन्। त्यसैले भगवान अनन्त हुनुहुन्छ सज्जन। भगवानका रूप अनन्त छन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, अनेक रूप छन् भगवानका, कथा अनन्त छन्। त्यसैले भगवानको कथा र हाम्रो व्यथा कहिले सकिँदैन है, विचार गर्नुहोला। यो व्यथालाई भोलि पर्सि कोट्याउँदा हुन्छ, सुनाउँदा हुन्छ, सुन्दा हुन्छ, भन्दा हुन्छ, तर भगवानको कथा यहाँ बसुन्जेल मात्रै हो। यहाँबाट भरे पञ्चामृत लिएर घरमा गइसके पछाडि चर्चा हुन्छ र भगवानको कथाको हुँदैन। ए फलानुले त यसो पो गरे त आज, हेर हेर, हिजो गुरुले भन्नुभएको थियो पहेँलो साडी लगाउन आउनु भनेर, आज लाउनु भएनछ भन्दै खिसी गर्ने आउँछौँ हामी। हेर्न आज श्रोता खोइ किन हो यसरी खडेरी लागो, पहेँलो साडी भनिदिएर खोज्न थाल्नु हो कि क्या हो? राधे राधे। हरियोले पनि त काम चलाउन सकिन्छ नि, पहेँलो छैन भने होइन र? सकिन्छ। हिजो हामीहरूले देउसीको कार्यक्रम गऱ्यौँ, यमपञ्चकको बेलाको सुन्दर प्रसङ्ग सुन्यौँ सज्जन। यम र यमुना दिदीभाइ दाजु बहिनी उनीहरूको प्रेम, त्यसैले भाइ टीका लगाउँछौँ हामी। हेर्नु, सबै पूजा गर्छौँ, कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, लक्ष्मी पूजन गर्छौँ। हेर्नु, काग पनि यमराजकै प्रतीक बनेर आएका हुन्छन्, कुकुर पनि धर्मराजले अघि अघि लिएर गएका थिए। हेर्नु, वफादार हुन्छ, त्यसैले त पूजा गरिन्छ नि, होइन भने किन गर्नु र? हामी वृषभको पूजा गर्छौँ, गोरु तिहार भन्छौँ, गोरुको पूजा गर्छौँ। गोरु भनेको साक्षात धर्म हुन् सज्जन, वृषभ भनेको धर्म हो। लक्ष्मीको पूजा गर्छौँ, ऐश्वर्य चाहन्छौँ हामी। यी सबैको माध्यमबाट, यमराजको माध्यमबाट धर्मरूपी वृषभले मेरा दाजुको रक्षा गर्नु, मेरा भाइको रक्षा गर्नु भन्ने भावले चेलीबेटीले पूजा गर्ने गर्नुहुन्छ सज्जन। सुन्दर चर्चा हिजो हामीले श्रवण गऱ्यौँ। अगाडि मत्स्य अवतार भगवानको चर्चा छ। राजा सत्यव्रत हुनुहुन्थ्यो सज्जन। कृतमाला नदीको तटमा सत्यव्रत राजाले सदैव स्नान गरेर अर्घ्य दिने गर्नुहुन्थ्यो। सूर्यलाई अर्घ्य दिने हाम्रो परम्परा हो। बिहानै उठेर सूर्यलाई अर्घ्य दिँदा जब सूर्यको किरण त्यो जलमा पर्छ नि, त्यहाँबाट एक प्रकारको रेडिएसन प्राप्त हुन्छ। हेर्नु, ताम्र पात्रबाट सूर्यलाई अर्घ्य दिनुपर्छ। भरिसके स्नान जहाँ गरिन्छ त्यहीँ उभिएर शरीरमा चिसोपन हुनुपर्छ सूर्यलाई अर्घ्य दिँदाखेरि। नदीमा स्नान गर्ने गरिन्थ्यो पहिला पहिला गएर, अनि त्यहीँ स्नान गरिसकेर एउटा लोटाबाट अर्घ्य दिने गरिन्थ्यो। अर्घ्य दिँदाखेरि यसरी फुत्त फ्याल्ने होइन अर्घ्य। हेर्नु, अर्घ दिँदा, सूर्य नारायणलाई अर्घ दिँदाखेरि त्यो जललाई उठाएर आफ्नो यो आज्ञा चक्र यो भागको मध्यमा बनाउनुपर्छ। यसरी अर्घ दिँदा हेर्नु, बिहानीको जुन सूर्यको किरण हुन्छन् नि, त्यो सूर्यको किरण र तपाईँले त्यो खसाल्दै गर्नुभएको जलमा जब एक प्रकारको त्यहाँ घर्षण हुन्छ, उनीहरू एक आपसमा टकराउँछन्, त्यो किरण र जल, त्यहाँ एक प्रकारको रेडिएसन प्राप्त हुन्छ। त्यसबाट त्यहाँ इन्द्रधनुष जस्तो ती सप्तरङ्गीहरू देखिन्छन् र त्यो रेडिएसन जब हाम्रो मस्तिष्कमा जान्छ आज्ञा चक्रको माध्यमबाट, ललाटको माध्यमबाट, त्यसले हामीभित्रका ती सारा नकारात्मक ऊर्जाहरूलाई नाश गरिदिन्छ। त्यसैले त सूर्यलाई अर्घ्य दिने हाम्रो परम्परा हो नि त। त्यत्तिकै ऋषिहरूले सूर्यलाई अर्घ्य दिएका हुन् र होइन। कति राम्रा कुराहरू छन्, कति वैज्ञानिक कुराहरू छन् हेर्नु त। त्यसैले हामीले विचार गर्नुपर्छ, कर्म गर्नुपर्छ। सत्यव्रतले अर्घ्य दिन्थे। एक दिन जलमा त एउटा सानो माछा आएछन्। माछालाई फेरि त्यही जलमा राखिदिएको माछा बोल्न लाग्यो, राजन मलाई नछोड, मलाई यहाँ ठुला ठुला माछाहरूले खान्छन्, नछोड है। राजालाई माया लाग्यो, कमण्डलुमा हरे कमण्डलु जत्रै हुनुभयो। फेरि अर्को गाग्रोमा हाल्नुभयो, घैँटामा घैँटै जत्रो हुनुभयो। अनि तलाउमा हाल्नुभयो, तलाउ जत्रै, समुद्रमा हाल्दा समुद्रै जत्रो हुनुभयो। हे प्रभु, मैले हजुरको लीलालाई बुझ्न सकिनँ, हजुरको हो। त्यति बेला भगवान मत्स्य रूपमा प्रकट हुनुभयो। मत्स्य नारायण भगवानको मत्स्य अवतार भयो। भगवानको ज्ञान दिनुभयो, बाबु तिमी राजन हौ, अब केही समयमा 7 दिनमा प्रलय हुनेछ। तिमीले सारा धरतीका बीजहरूलाई एउटा पोको बनाऊ, सप्तऋषिहरू एउटा नाउमा चढेर आउनेछन्, त्यति बेला म एक सिँगे माछा बनेर आउनेछु। हेर, नागको डोरी बनाएर त्यो नाउलाई प्रलयको समयभरि तिमीले तार्नुपर्छ है भन्नुभएछ। हुन्छ भगवान भने उनले। ती सत्यव्रत राजाले सज्जन भनौ भगवानले भने जसै गरे। सप्तऋषिहरूलाई उनले लिएर प्रलयको समयभरि त्यो एक सिंह गरेको माछा जो मत्स्यको अवतारमा भगवान आउनुभएको थियो, त्यसो मत्स्य नारायणको सिंहमा सर्पको डोरीलाई बेरेर मत्स्य नारायणले सबैलाई तार्नुभयो र बीजको रक्षा गर्नुभयो, सप्तऋषिहरूको रक्षा गर्नुभयो। सज्जन, अगाडि भगवानले वेदको रक्षा गर्नुभयो मत्स्य अवतारलाई धारण गरेर। दैत्यले लगेको वेदलाई रक्षा गर्नुभयो। हयग्रीव नाम गरेको दैत्यले वेद लगेको थियो, त्यसलाई हयग्रीवकै अवतार धारण गर्नुपर्ने हुनाले भगवानले घोडाको रूपलाई धारण गरेर त्यो हयग्रीवलाई वध गरेर वेदको रक्षा गर्नुभयो। बालमुकुन्द भगवानको। यसरी सज्जन अष्टम स्कन्धलाई विश्राम गर्नुभएको छ र नवम स्कन्धमा प्रवेश गर्दा वंशको चरित्रको चित्रण गरिएको छ। हेर्नु, यहाँ चन्द्रवंश र सूर्यवंशको चरित्र चित्रण गरिएको छ। राजाले भन्नुहुन्छ, मन्वन्तराणि सर्वाणि त्वयोक्तानि कृश्रुतानि मे वीर्याणि अनन्त वीर्यस्य हरिस्तत्र कृतानि च। हे भगवान, मन्वन्तरको बारेमा त सुन्यो, अब मलाई सत्यव्रतको बारेमा पनि सुने, तर अब मलाई वंशको बारेमा चर्चा गरेर सुनाइदिनु भन्दा त्यति बेला भन्नुहुन्छ सुखदेव भगवान, न शक्यते विस्तरतो वक्तुम वर्ष शतैरपि। विस्तारपूर्वक वंश परम्परा सुनाउन थाल्दा त 100 वर्षमा पनि सकिँदैन अरे। 7 दिनको कुरा छोडिदिउँ, हामीहरूलाई त झन्डै 1 घन्टामा सक्नुपर्नेछ, हो कि होइन? विस्तारले सुनाउँदा त। त्यसैले जसरी सुखदेवजीले सुनाउनु भयो त्यसै गरी त्योभन्दा पनि केही संक्षेपमा हामी चर्चा गर्नेछौँ। प्लुत मण्डुक न्यायेन, न्यायशास्त्र भन्नुहुन्छ, एउटा न्याय बताउनु भयो। प्लुत मण्डुक न्यायेन भनेको भ्यागुत्तो उफ्रे जसरी अरे। हेर्नु, भ्यागुत्तो कसरी उफ्रिन्छ भन्नु त? प्लुत भनेको अलिक परसम्म हो कि होइन? एउटा हुन्छ ह्रस्व, अर्को हुन्छ दीर्घ, अर्को हुन्छ प्लुत। हेर्नु नेपाली व्याकरणमा है हामीले पढ्यौँ त होला नि त होइन? एक मात्राको हुन्छ ह्रस्व, छोटो उच्चारण गर्ने। दुई मात्राको हुन्छ दीर्घ, ह्रस्वभन्दा डबल। अनि तीन मात्राको हुन्छ प्लुत। ऊ परको मान्छेलाई ए कृष्ण आऊ है भन्छौँ नि हामी, ए नानी आऊ आऊ।
यो प्लुत स्वरले बोलाएको हेर्नु, यानि कि भ्यागुत्तो ऊ परसम्म उफ्रिन्छ अरे, थोरै उफ्रिन जान्दैन अरे भ्यागुत्तोले। अब त्यसै गरी हामी पनि कहिलेकाहीँ प्लुत मण्डुक न्यायनको माध्यमबाट चल्नु पर्दो रहेछ। थोरै कहीँ संक्षेपमा कहीँ विस्तारमा चल्नुपर्ने रहेछ। र यहाँ अब वंशको परम्परा बताउन लाग्नुभयो र सबैभन्दा सुरुमा भगवान राम जुन वंशमा आउनुभयो त्यस्तो सूर्य वंश बारेमा चर्चा गर्नुभयो सज्जन। सूर्यको वंशको बारेमा चर्चा गर्नुभयो। सूर्यको वंशको बारेमा चर्चा गर्दै गर्दा सबैभन्दा सुरुमा ब्रह्माजी हुनुभयो। ब्रह्माजीबाट मरीचि हुनुभयो, मरीचिबाट कश्यप, कश्यपबाट विवस्वान र विवस्वानबाट श्राद्धदेव मनु सज्जन। यी श्राद्धदेव मनुकी पत्नी थिइन् श्रद्धा। विवस्वान भनेका सूर्य नारायण हुन्। यिनले संज्ञा नाम गरेकी जुन पत्नी थिइन् उनको माध्यमबाट श्राद्धदेव मनुको जन्म भएको थियो। ती श्राद्धदेव मनुका कुनै पनि सन्तानहरू भएनन्। सूर्यवंशी जति पनि राजा हुन् उनीहरूलाई सन्तानमा केही न केही गाह्रो परेको छ, सन्तानको निमित्त केही प्रयत्न गर्नु परेको छ। उनले अब यज्ञ गर्नुपर्ने भयो। वशिष्ठ गुरुलाई गुरु स्थापना गरे। सूर्यवंशको गुरु भनेको को हुनुहुन्छ? कुलगुरु ऋषि वशिष्ठ। हेर्नु, वशिष्ठ गुरु सूर्यवंशको गुरु हुनुहुन्थ्यो। उहाँले जान्नुहुन्थ्यो कि मेरो प्रभु राम आउनुहुन्छ, त्यसैले गर्दा म यो कर्म स्वीकार गर्छु। होइन भने नि सज्जन, पौरोहित्य कर्म गर्नु भनेको त बडा नराम्रो पो भन्छ त हौ शास्त्रले त। हेर्नु, अर्काका घरमा गयो, अर्काका कर्म गरायो, अनि त्यो घरको अन्न खाए पछाडि, त्यो घरको दान लिए पछाडि नि त्यहाँका सबै कुरा आफ्नो दिमागमा आउँछ अरे। हेर्नु, त्यसका लागि के गर्नुपर्छ? बिहानै उठेर सन्ध्यावन्दन जप गर्ने गरेको छैन भने नि त्यसले पिरोल्छ। हेर्नु, तपाईँहरूलाई लाग्दो हो नि गुरुहरू त जान्छन्, मिठो मिठो खान्छन् होइन, ए मजा बसेका छन् भन्ने लाग्छ होला। त्यो भागलाई कटाउनका लागि कति प्रयत्न गर्नुपर्छ त, गर्नेलाई पो थाहा हुन्छ त, भन्नेलाई कहाँ थाहा हुन्छ र। पुरोहित कर्म जो कसैले गर्नुहुन्न। हेर्नु, अर्काकोबाट लिन तपाईँलाई कसैले ल्याएर दान दिँदैछ भने मान्नुहुन्छ र? तपाईँ मान्नुहुन्न, डराउनु पो हुन्छ त तपाईँ त। ला के ल्याएर दिए, उसको ग्रह त सबै हामीलाई आउने हो भनेर। हेर्नु त, हामी त सबैको दान थपक थपक लिइरहेछौँ त, हामीले कटाउनु पर्छ कि पर्दैन? बिहानै उठेर सन्ध्यावन्दन गर्नु पर्यो, आफ्ना नित्य कर्म गर्नु पर्यो, नभए पनि एक मालाको गायत्री जप सदैव गर्नुपर्छ। हेर्नु, अनि मात्रै हामी केही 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 दोष कटाउँदै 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 जान्छौँ, होइन भने त गाह्रो पर्छ। त्यसैले कोही पनि मान्नुहुन्न थियो। तर वशिष्ठ गुरुदेवले भन्नुभयो सबै दोष लागे पनि ठिक छ, यही वंशमा त मेरो भगवान आउनुहुन्छ, त्यसैले म स्वीकार गर्छु भनेर स्वीकार्नुभयो। अब हेर्नु, राजा चाहन्थे छोरा, रानी चाहन्थिन् छोरी। हेर्नु त, पति पत्नीमै अब के छ सन्देह, दुईजनाको मन नै मिलेन, छोरा कि छोरी। राजाले छोरा भन्नुभयो, रानीले छोरी भनिन्। हेर्नु कस्तो समय आयो। रानीले केही केही यसो खेसाखुसुक पाएर गुरुहरूलाई भनेछिन्, भरे छोराको मन्त्र पढ्नुपर्ने ठाउँमा छोरीको मन्त्र पढिदिनु भएछ। छोरी भइन्, नाम थियो इला। वशिष्ठ गुरुदेवलाई राजाले आएर भने, श्राद्धदेव मनुले, भगवान के गर्नुभएको यो भएन, के गरौँ त, छोरा बनाइदिनु पर्यो। भगवान शिवको आराधना गर्न लगाउनु भयो। भगवानले कृपा गर्नु भएर भगवानले भन्नुभयो, अब हेर, पूर्ण रूपमा छोरा त बनाउन म सक्दिनँ, तर यति चाहिँ बनाइदिन्छु, वर्षमा 6 महिना छोरा हुन्छन्, 6 महिना छोरी हुन्छन् भनिदिनु भएछ बालमुकुन्द भगवानको। हेर्नु, आजसम्म हामीले यस्तो सुनेका थियौँ, 6 महिना छोरा 6 महिना छोरी। छोरा उन्जेल राज्य शासन गर्थे, छोरी भएको बेलामा घरभित्रै बसिरहन्थे। छोरा हुँदा उनको नाम थियो सुद्युम्न। एक दिन यी सुद्युम्न घुम्न गएको, त्यति बेला इलावृत क्षेत्रमा प्रवेश गरेछन्, जहाँ गइसके पछाडि छोरा बनेर गएका थिए, पूर्ण रूपमा छोरी भए। अनि छोरी भइसके पछाडि त्यति बेला उनले अगाडि गएर विवाह बन्धनमा बाँधिए सज्जन। विवाह बन्धनमा बाँधिए, उनबाट पुरुरवाको जन्म भयो भनेर चर्चा गर्नुभएको छ। यता श्राद्धदेव मनुका अब अन्य अरू सन्तान पनि भए। ती सुद्युम्न इला छोडेर अरू सन्तानहरू भए। इक्ष्वाको नृगशर्याति धृष्ट धृष्ट करुषकान नरिष्यन्तं पृषधरं च नभगं च कविं विभो। इक्ष्वाकु, नृग, शर्याति, धृष्ट, धृष्ट, करुष, नरिष्यन्त आदि गरेका, नभग आदि गरेका सन्तानहरू भए सज्जन। र पृषद्र गए, सन्तान भए। यी पृषद्र सज्जन, यिनलाई गुरुदेवले गाईको रक्षा गर्न राख्नु भएको थियो। ध्यान दिएर सुन्नुहोला, एकदमै हल्ला नगर्नुहोला है त, हल्ला एकदमै नगर्नु हो, सबै मौन भएर बस्नुहुनेछ, हल्ला कोही पनि नगरिदिनु होला। एवं गतेथ सुद्युम्ने मनुर्वैवस्वत सुते पुत्र कामस्तपस्ते पे यमुनायां सतां समा। ती सुद्युम्नको चर्चा गरेर पृषद्रको चर्चा गर्नुभयो। यी पृषद्र सज्जन श्राद्धदेव मनुकै एउटा छोरा थिए। यिनलाई वशिष्ठ गुरुदेवले गौको रक्षाको लागि राख्नु भएको थियो। बाबु, तिमीले गाईको सेवा गर है, तिमीले गौको रक्षा गर्नुपर्छ, गौको रक्षा गर्नुपर्छ, तिमीले राख्नुपर्छ गौलाई भन्नुभयो सज्जन। तर हेर्नु, समय यसरी बितेर गयो। एक दिन रात्रिको समयमा ती पृषद्र गाईको रक्षा गर्न बसेका थिए। रात्रिको समयमा के भएछ भने एउटा बाघ आएछ। बाघ आयो, बाघले गाईलाई आक्रमण गर्न लागेछ। राति अँध्यारो थियो, केही पनि देखेन। गाईका रक्षाका लागि भनेर उनले बाघलाई म आज मारिदिन्छु भनेर तरबार चलाएको, बाघको त कान मात्रै कटेछ, काटिन त गाई पो काटिएछ सज्जन। गाईको वध लागो, गौवधको हत्याको दोष लागो। उनलाई भोलिपल्ट बिहानै जब गुरुदेवले थाहा पाउनुभयो, बडा गाली गर्नुभयो, अरे मूर्ख, तिमी क्षत्रिय भएर गाईको रक्षा गर्न सक्दैनौ भने तिमी क्षत्रिय हुन लायक छैनौ, तिमी शूद्र हुनु परोस् भनेर श्राप दिनुभयो सज्जन। हेर्नु, त्यसैले बुझ्नुपर्छ कर्म सबैभन्दा ठुलो कुरो हो है, विचार गर्नुहोला। कर्म छैन भने नि म ब्राह्मण हुँ, म बाहुनको छोरो भनेर हुँदैन। बाहुनको छोरो रक्सी खाएर नालीमा लडिरहेको छ भने त्यो बाहुन हुँदैन नि, हेर्नुहोला। ब्राह्मणत्व हुनुपर्छ, त्यसमा ब्रह्मलाई जान्ने इच्छा हुनुपर्छ, आचरण शुद्ध हुनुपर्छ। सबैभन्दा ठुलो कुरो आचरण यदि शुद्ध छैन भने नि म फलानु भनेर के पो गर्नु छ र हौ, के पो पाउनु छ र? आज यी क्षत्रिय शूद्र बने हेर्नु, गाईको रक्षा गर्न नसकेर। हामीलाई लाग्दो हो शूद्र भनेको चाहिँ नराम्रो भनेर, होइन, विचार गर्नुहोला। शुद्ध शोचती धातुबाट शूद्र शब्दको निर्माण भएको हुन्छ, जो सुध्रिने अर्थमा। हामीले नराम्रो काम गरेर बिग्रियौँ भने हामी शूद्र हो, नराम्रो काम गरेर बिग्रिँदा हामी पनि शूद्र हो। हामी के गर्नुपर्छ? सुध्रिनुपर्छ, हामीले त्यो प्रयत्न गर्नुपर्छ। त्यही त चर्चा गर्दै हुनुहुन्छ पृषद्र सज्जन। अब त के गर्ने? यसरी पृषद्रको चर्चा गरियो। अगाडि यिनैका सन्तान थिए राजा शर्याति। शर्यातिकी एउटी छोरी थिइन् जसको नाम थियो सुकन्या। सुकन्या अत्यन्तै सुन्दरी थिइन्। सुकन्या नाम तस्यासी कन्या कमललोचना, तया सार्धं वनगतो यगमच्यवनाश्रमम्। एक दिन यी शर्याति राजा बडा ब्रह्मनिष्ठ, बडा ज्ञानी थिए। यिनले आफ्नी छोरीलाई पनि साथमा लिएर सबैजना बन्धु बान्धव सेवकहरूलाई लिएर वनतर्फ गएछन्। कति सुन्दर थिइन् अरे भने कन्या कमललोचना, नेत्र कस्ता थिए अरे? कमलका जस्ता थिए अरे। त्यस्तो राम्री, त्यति सुन्दरी, मानौ हेरिरहँ लाग्ने, कति सुन्दरी, चन्द्रमाको जस्तो मुख गरेकी चन्द्रमुखी रहेछिन्, कमलका जस्ता नेत्र गरेको कमल नयनी रहेछिन्। हेर्नु, त्यति सुन्दरी। उनले आफ्ना बुबालाई जिद्दी गरेछिन्, बाबा म पनि जान्छु नि जङ्गल हजुरसँग, वनमा जान्छु नि, मलाई पनि त हेर्न मन लाग्छ, मलाई पनि त जान मन लाग्छ भनेछिन्। बाबाले भन्नुभयो, हेर्नु त बाबाहरूको लागि नि फेरि छोरोभन्दा प्यारो चाहिँ छोरी हुन्छन् अरे, विचार गर्नुहोला, हो कि होइन? आफै विचार गर्नु नि। छोरी प्यारी हुन्छन् अरे छोरोभन्दा। अनि बाबाहरूले धेरै माया गर्नुहुन्छ अरे छोरीहरूलाई। आज छोरीको वचनलाई टाल्न सक्नु भएन। मेरी छोरी तिमी जान्छौ? जान्छु। लु हिँड त्यसो भने भन्नुभएछ। लिएर जानुभयो, लिएर जानुभयो वनमा। जाँदा त सज्जन के थियो, च्यवन ऋषि तपस्या गर्न बस्नु भएको थियो। च्यवन ऋषिको शरीर तपस्या गर्न बसेकोले कस्तो भएको थियो अरे भने सज्जन, धमिराले ढिस्को उठाइसकेको थियो रहेछ। त्यस्तो स्वरूप, त्यस्तो शरीर च्यवन ऋषिको धमिराले पूर्ण रूपमा ढिस्को उठाइसकेको थियो। यसो हेर्दै जाँदा अब केटाकेटी त हुन्, उनीहरू कहाँ मिल्छ र होइन, जाने मात्रै सँगै हो। उहाँ गएपछि बदमास त आफै त गर्छन् नि केटाकेटीले। बुवा आमासँग भयो भने केही गर्न पाइँदैन त, हात समातेर हिँडिहाल्नुहुन्छ। त्यसैले आफ्नो मन खुसी, तपाईँहरू एकतिर जानु, हामी अर्कोतिर जान्छौँ भनेर विचार गरेछन् उनीहरूले। ती सखीहरूलाई लिएर ती देवी सुकन्या एकतिर लागेछिन् जहाँ च्यवन ऋषि तपस्या गर्न बस्नुभएको थियो। सबै धमिराले ढिस्को उठाइसकेको रहेछ। यसो हेरेको त त्यहाँ चाहिँ एउटा दिव्य ज्योतिहरू त्यहाँबाट त त्यो ढिस्कोबाट आइरहेको छ। हेर्नु, ज्योतिहरू निस्किरहेको छ। होइन के रहेछ यो, यस्तो कहाँबाट आयो यो भनेर यसो विचार गर्दै जाँदा यो ज्योतिमा चाहिँ के रहेछ भने एउटा यसो सिन्को उठाएर क्वाप्प घोचिदिनु भएछ दुइटै यहाँ ती ज्योतिहरूमा। हेर्नु, ती ज्योति त के थिए, ऋषिका आँखाबाट निस्किएका ती तेजका ज्योतिहरू रहेछन्। च्यवन ऋषिको त एउटा आँखामा घोच्दा त एउटा आँखा फुटिहाल्यो, आँखा के भएछ अब तररर गर्दै रगत बग्न लाग्यो। अब के गर्ने, कसो गर्ने, कहाँबाट यस्तो आयो? त्यति बेला हेर्नु च्यवन ऋषिलाई साह्रै रिस उठेछ। अनि च्यवनले जति पनि गएका थिए उनीहरूको दिशा पिसाब नै बन्द गरिदिनु भयो। आए जस्तो लाग्छ तर दिशा पिसाब गर्नै सकिँदैन। हेर्नु, त्यस्तो रोग लगाइदिनु भयो। के भयो यस्तो भनेर छक्क पर्दै जाँदा, विचार गर्दै जाँदा त यता ऋषि बस्नु भएको रहेछ च्यवन, उनको आँखाको मेरो छोरीले फुटाइदिएछिन्। दौडेर आउनुभयो, हे ऋषिवर क्षमा गरिदिनुहोस् ब्राह्मण देव, मलाई क्षमा गरिदिनुहोस्, मेरी छोरीले ब्राह्मणको अपमान गरिन्, यो साह्रै नराम्रो गरिन् सज्जन। त्यसैले ब्राह्मणको अपमान गरो भने त तत्काल पो फल पाइँदो रहेछ त। ब्राह्मणको अपमान गर्नु हुँदैन। ब्रह्मस्व, ब्राह्मणको अपमान कहिले पच्दैन अरे। हेर्नु, ब्रह्मस्व हो विषछुलो कहिले नपच्ने, खिया परेर कुहिए र पनि नघट्ने, त्यो सर्पको विष मराउँछ खालिएका, ब्रह्मस्वले कुल समेत उखेलिदिन्छ। हेर्नु, ब्रह्मस्वले, ब्राह्मणको अपमानले, ब्राह्मणको श्रापले त कुललाई नाश गरिदिन्छ अरे। विष पान गर्दा त्यो पान गर्ने मान्छे मर्छ। हेर्नु, रोग लाग्दा उसको मृत्यु होला, तर ब्राह्मणको अपमानले, ब्राह्मणको श्रापले त्यो कुल नाश भएर जान्छ भन्नुहुन्छ। आज च्यवन ऋषिलाई बडा रिस उठेर त्यो रोग लगाइदिनु भयो। दिशा पिसाब गर्न नसक्ने भए आएर अनुनय विनय गरे, ऋषिवर के गरौँ कसो गरौँ भन्दा ऋषिले भन्नुभयो, के गर्छौ राजन, अब तिम्री छोरीले मेरो आँखै फुटाइदिन् त, अब म के गरौँ, म हेर्न सक्दिनँ त, यो बुढेसकालमा मेरो सहारा पनि कोही छैन, के गर्ने त? राजाले भन्नुभयो, राजन, ए ऋषिवर, म तपाईँलाई सेवकहरू दिन्छु, हजारौँ सेवक दिन्छु, तपाईँले केही गर्नु पर्दैन, तपाईँले बोलेको इसाराको भरमा, तपाईँले इसारा गरेको भरमा यी सेवकहरूले सारा कर्म गर्छन्, तपाईँलाई केहीको चिन्ता हुँदैन। ऋषिले भन्नुभयो, बुढेसकालमा यी सेवकहरूको के काम मलाई, म ऋषिलाई यत्राजना हजारौँ सेवकको के काम, मलाई दिन्छौ भने तिम्रै छोरी देऊ भन्नुभएछ। हेर्नु न, दिन्छौ छोरी देऊ। त्यसैले त सज्जन, श्रीमती हुँदाखेरिको श्रीमान र श्रीमती नहुँदाखेरिको श्रीमान धेरै अन्तर हुन्छ, विचार गर्नुहोला। पत्नी हुँदाखेरिको पति र पत्नी नहुँदाको पतिमा आकाश पातालको अन्तर हुन्छ।
महसुस गर्नुपर्छ हामीले आफै। मलाई कोही चाहिँदैन, तिम्री छोरी देऊ न त भन्नुभएछ। राजालाई डर लाग्यो, अब नदेऊ भन्दा ब्राह्मण हुन् श्राप पो दिने हो कि, दिउँ भन्दा यस्ता बुढा ऋषिलाई कसरी दिनु त, मेरी भर्खरकी नवयौवन सम्पन्ना छोरी यी बुढा ऋषिलाई के गरिदिउँ भन्ने लागेछ। तर सुकन्या हेर्नु यति संस्कारवान थिइन्, उनले आफ्ना कुललाई, आफ्ना पिताका कुललाई ब्रह्मस्वबाट बचाउनका लागि, ब्राह्मणको श्रापबाट बचाउनका लागि भनेछिन्, पिताजी तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँ मेरो चिन्ता नगर्नु, म ऋषिसँग जे मिल्छ त्यसैमा खुसी भएर बस्नेछु, मलाई विवाह कन्यादान गरिदिनु हुन्छ, मलाई आपत्ति छैन भनिन्। हेर्नु यस्ती छोरी कहाँ पाउनु आजकल। बाले भन्दै हुनुहुन्छ बुढासँग बा त अझै नजाऊ भन्दै हुनुहुन्छ, तर आफ्नो कुलको रक्षाका लागि, आफ्ना पिताको गृहको रक्षाका लागि त्यो बलिदान एउटी छोरीले मात्रै दिन्छन् अरे। विचार गर्नुहोला, छोरीले दिन्छन् माइतीको लागि हरेक कुरा, माइतको लागि सर्वस्व गर्ने छोरी हुन्छन् अरे। विचार गर्नुहोस्, यहाँबाट बुझ्नुपर्छ हामीहरूले। आज आफ्ना कुलको रक्षाको लागि, आफ्नो माइतीको रक्षाका लागि, आफ्नो त्यो नवयौवनलाई एउटा वृद्ध ऋषिसँग सुम्पिदिनु भयो। यस्ती सुकन्या सज्जन विवाह गरेर घर जानुभयो, तर बडा चिन्ता भयो। एक दिन, दुई दिन, तीन दिन बित्दै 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 गयो। यी संस्कारी थिइन्, आफ्नो संस्कार जान्दथिन्। यिनले सदैव आफ्ना पतिको सेवा गर्ने गर्थिन्, किनकि भनिन्छ सज्जन, आफ्ना पतिको सेवा नै नारीहरूको लागि सबैभन्दा ठुलो तीर्थ हो। हामीहरूले हजारौँ तीर्थ गर्यौँ भने पनि, हजारौँ व्रत गरे पनि हामी शुद्ध हुन सक्दैनौँ। हेर्नु, दिनभरि पानी नपिकन तिजको व्रत लिएर के गर्नु? रात परेपछि क्याङ क्याङ गर्ने हो भने बरु व्रतै नलिनु। व्रत लिन्छ भने त्यो क्याङ क्याङ नगर्नु सज्जन। एक दिन दिनभरि व्रत लियो नि, भोलिदेखि 364 दिन चाहिँ ओम गोविन्दाय नमः हुन्छ श्रीमानको। हेर्नु के गर्नु त्यो व्रतको? बरु व्रत नलिनु। तिम्रा लागि लिइदिएको व्रत भन्छौँ हामी, तिमीले के गर्यौ भन्छौँ। लिइदिएको व्रतले केही नाप्दैन है, विचार गर्नुहोला। भाव शुद्ध हुनुपर्छ कि पर्दैन? एक दिन लिएको व्रतले 364 दिन ती दिमाग खराब गरेपछि कसरी हुन्छ? त्यसैले विचार गर्नुहोला, व्रत अरूको लागि मात्र होइन, आफ्नो लागि पनि हुन्छ। आज यी सुकन्याले सेवा शुश्रूषा गरिन्, दैनिकी रूपमा आफूले गर्ने कर्महरू गरिन्। एक दिन पानी लिन गएकी थिइन्, अश्विनी कुमारले देखेछन्, ओहो यति सुन्दरी कहाँबाट आइन् त, यी को हुन्? देखेछन्। तिमी को हौ देवी, कहाँबाट आयौ भन्दा म ऋषि च्यवनकी भार्या हुँ, पत्नी हुँ। हेर हेर बुढा ऋषि छन्, तिमी यति सुन्दरी छौ, ऋषि च्यवन होइन, तिमी त हामीलाई वर्णन गर, हामी दुईजनामा जसलाई छाने पनि हुन्छ भनेछन्। रिस उठ्यो उनलाई। यदि तिमीहरूले फेरि यस्ता शब्द बोल्यौ भने म तिमीहरूलाई श्राप दिनेछु भनेर उनले यस्ता वचन बोलिन्। उनीहरू छक्क परे। उनीहरू परीक्षा लिन आएका थिए। देवी तिमी परीक्षामा पास भएका छौ, तिमी चिन्ता नगर, अब र तिम्रा पतिलाई हामी नवयौवन बनाइदिनेछौँ भनेर त्यो सरोवरमा लिएर आऊ भनिन्। च्यवन ऋषि जानुभयो, सरोवरमा गएर डुबुल्की लगाएर फुत्त निस्किँदा त तीनजना पुरुष जस्ताको तस्तै छन्, को हुन् आफ्ना पति भन्ने कुरा थाहा नै पाउनु भएन। के गर्ने? उनीहरूले भने हामी तीन मध्येबाट चुन है तिमी, अब तिम्रा पति को हुन् चिन नि, तिमी यदि साँच्चै पतिव्रता हो भने त चिन्छौ तिमीले। त्यति बेला भगवतीको कृपा, भगवती जगदम्बाको आराधना गरिन् तिनले, भगवती गौरीको आराधना गरिन्। भगवतीले ध्यानमा आएर भनिदिनु भयो, देवी देवताहरूले भुइँमा टेक्दैनन् भनिदिनु भएछ। देवताहरू जमिनमा टेक्दैनन्, पृथ्वीमा टेक्दैनन्। देवताहरूको विग्रहबाट पसिना आउँदैन, पसिना आयो भने अशुभ सङ्केत हुन्छ, याद गर्नुहोला। देवताहरूको छाया हुँदैन। त्यति भनेर जब माता जानुभयो, आँखा चिम्म गरेर यसो खोल्दा त दुईजना माथि माथि हुनुहुन्थ्यो। जो पृथ्वीमा टेक्नु भएको थियो उनैलाई वरमाला लगाइदिनु भयो सज्जन।
दुईजना विवाह सुसम्पन्न गरेर अश्विनी कुमारहरू त्यहाँबाट जानुभयो। के थियो र सज्जन, एक दिन पिताजीलाई लागेछ राजा शर्यातिलाई मेरी छोरी बुढा ऋषिसँग दिएको थिए, के गर्दै होली बिचारी, कति दुःख पाई मेरी छोरीले, जानु पर्यो छोरीका घरमा भन्ने लागेछ र छोरीका घर आउनुभएको त एकजना सुन्दर नवयुवक सम्पन्न पुरुषसँग छोरी त मस्किरहेकी छिन्, हाँसिरहेकी छिन्, खेलिरहेकी छिन्। रिस उठेछ परेबाट, अरे हेर हेर, चिकिरेसितं ते किमिदं पतिस्त्वया प्रलम्बितो लोक नमस्कृतो मुनि। अरे के गरेको तिमीले यो हाम्रो कुलको मर्यादा तिमीले सबै तहस नहस गरिदेऊ। मैले दिएको थिएँ ऋषिलाई, तिमी एउटा परपुरुषसँग मस्किरहेको छौ। हेर हेर, मुसुक्क हाँस्नुहुन्छ देवी सुकन्या। ऋषि च्यवन सुकन्याले सम्झाउने प्रयत्न गर्नुभयो, कहाँ लाग्थ्यो र रिसको झोकमा लाग्छ, कसैले भनेको लाग्दैन। ज्वाइँ नै आफै आउनुभयो, बाबा म तपाईँकै ज्वाइँ हुँ, मै हो ऋषि च्यवन। अश्विनी कुमारले मलाई यति सुन्दर बनाइदिएका, अब उनीहरूलाई देवताको भाग दिनुपर्छ है, यज्ञ गर्नुपर्छ। सोमयाग नाम गरेको यज्ञ गराउनु भयो र इन्द्रहरू सँगसँगै राखेर, इन्द्र मान्दैन थिए, यिनीहरू वैद्य हुन्, डाक्टर हुन्, यिनीहरूलाई पर राख्नुपर्छ भन्थे। सँगै राखेर भाग दिन खोज्दा इन्द्रले कराउन थाले, वज्र निकाले। त्यति बेला च्यवन मुनिले वज्रलाई स्तम्भित गरिदिनु भयो। इन्द्र हेरेको हेरै भए सज्जन। यसरी च्यवन मुनिले अश्विनी कुमारहरूलाई पनि त्यो दिव्य भाग दिनुभयो सज्जन। राजा पृषद्रको यति सुन्दर चरित्र छ। अगाडि नाभागबाट नभग भए, नभगका सन्तान अम्बरीश भए सज्जन। जुन अम्बरीशले भगवानलाई प्राप्त गरे भगवानकै नामको माध्यमबाट। आउनुहोस् हामी पनि भगवान नामले बडा आनन्दित बनौँ। तत्पश्चात अगाडिका चर्चा गर्नेछौँ। कृष्णचन्द्र भगवानको,
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ। सुन र चाँदी हिरा र मोती के गर्नु धनले। सुन र चाँदी हिरा र मोती के गर्नु धनले। बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ तनले। बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ तनले। तेरो र मेरो सानो र ठुलो नगर भेदभाव। तेरो र मेरो सानो र ठुलो नगर भेदभाव। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ।
कृष्णचन्द्र भगवानको।
संसार डुल्यौ मोहमा भुल्यौ दम्भ नै छुटेन।
संसार डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन। मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै पुगेन। मन थियो चङ्गा अहिले भो भङ्ग आशा नै पुगेन। प्रभुको नाम जपौँ है सबले दिन र रातमा। प्रभुको नाम जपौँ है सबले दिन र रातमा। नामको जपले पुग्नेछौँ हामी प्रभुकै साथमा। नामको जपले पुग्नेछौँ हामी प्रभुकै साथमा। के लिएर आयौँ हामीले के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले के नै पो लिएर जानु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु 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 छ।
सप्तद्वीपवतीं महीं अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। अम्बरीशको चरित्र चित्रण गर्नुभयो सज्जन। अम्बरीश सप्तद्वीपका राजा हुनुहुन्थ्यो। एउटा ठाउँको एउटा नगरको मात्र होइन, सातै द्वीपको एक छत्र सम्राट हुनुहुन्थ्यो। तर भगवानमा यति तन्मयता थियो, भगवानमा यति सुन्दर भाव थियो, भगवानमा यति भक्ति थियो। हरेक कार्य गर्ने सेवकहरू थिए, भोजन बनाउनेदेखि लिएर हरेक कुरामा सेवकहरू खटाइएको थियो। तर भगवानको गर्ने सेवाका काम आफै गर्नुहुन्थ्यो। अरे आफै गर्नुहुन्थ्यो। हामी भगवानका काम केही गर्नु छ भने अलिकति ठुलो बडो भइयो भने त होइन, भगवानलाई बोक्न लगाउने, भगवानलाई फुल टिप्न लगाउने, पानी ल्याइदेऊ न भन्ने सबै गर्छौँ। तर सम्राट अम्बरीश हुनुहुन्थ्यो जसले भगवानको लागि नैवेद्य बनाउने ती अनेक प्रकारका पदार्थहरू जाँतोमा आफै पिस्ने गर्नुहुन्थ्यो। अरे आफै पिस्नुहुन्थ्यो, कसैलाई पिस्न लगाउनुहुन्न थियो, आफै पिस्ने गर्नुहुन्थ्यो। राम्रा राम्रा परिकारहरू नैवेद्यहरू आफै बनाउने गर्नुहुन्थ्यो। त्यहाँ भगवानका मन्दिर वरिपरि पोछा पनि आफै लगाउनुहुन्थ्यो। भगवानका ती बर्तनहरू सबै आफै धुने गर्नुहुन्थ्यो, आफै सफा गर्ने गर्नुहुन्थ्यो। राजा अम्बरीशले हेर्नु, एक दिन जाँतो पिस्दै हुनुहुँदो रहेछ। भगवानलाई नै निर्माण गर्ने नैवेद्य बनाउनु पर्यो भनेर जाँतो पिस्दै हुनुहुन्थ्यो। गर्मीको बेला साह्रै गर्मी भएको, पसिना खलखली भइरहनु भएको थियो। जाँतो पिस्दै हुनुहुन्थ्यो, जाँतो पिस्दै हुनुहुन्थ्यो। त्यति बेलामा के भएछ भने पछाडिबाट मजाले हावा आयो, कति राम्रो चिसो हावा आएछ। यसो पछाडि फर्केर हेरेको त भगवानले लगाउनु भएको त्यही पीताम्बर पहेँला वस्त्रले भगवान यसो हावा गरिरहनु भएको रहेछ, हम्किरहनु भएको रहेछ। अम्बरीश छक्क परे, हे प्रभु, हे भगवान, के गर्नुभएको हजुरले, के गर्नुभएको स्वामी भन्दाखेरि भगवान भन्नुहुन्छ, राजन तिमी यस्तो छत्र सम्राट भएर मेरा लागि चक्की पिस्न सक्छौ, चक्की चलाउन सक्छौ भने के म तिम्रा लागि यति हम्किन सक्दिनँ होला र, तिम्रो लागि म यति हावा दिन सक्दिनँ होला र भन्नुहुन्छ भगवान। हेर्नु, आज भगवान यति खुसी भएर अम्बरीशको रक्षाको लागि आफ्नो एउटा सुदर्शन चक्र प्रदान गरिदिनु भयो। लाउ, तिमीलाई कुनै बेला विपद परो, आपत परो भने सुदर्शन चक्र तिम्रो हुनेछ, तिमीले सम्झिँदाखेरि आगमन हुनेछ भनेर दिनुभयो सज्जन सुदर्शन चक्र। समय बित्दै गयो, नित्य एकादशीको व्रत लिने गर्नुहुन्थ्यो। हेर्नु, एकादशीको व्रत नि बडा सुन्दर हो। एकादशीमा बडा सुन्दर महत्त्व छ। एकादशीको दिन व्रत गर्नु अरू बेला नगरे पनि हुन्छ, तर एकादशीमा व्रत गर्नुपर्छ। उपवास हो व्रत भनेको, उप भनेको नजिक, वास भनेको सामिप्यता प्राप्त गर्ने, बस्ने। जसले भगवानको सामिप्यतालाई प्रदान गरिदियोस् त्यो उपवास हो। हेर्नु, भोक भोकै लड्दैमा उपवास हुने होइन, विचार गर्नुहोला।
उपवास त मनलाई शुद्ध बनाउने हो। आज फास्टिङ भन्छौँ हामी, त्यो फास्टिङ गर्दा हामीलाई केही छैन, हो कि होइन? हामीहरूले व्रत बस्नु न भनौँ भने चाहिँ के को बस्छ व्रत भन्छौँ, तर कसैले डाक्टरकामा गएर तपाईँ फ्याटी लिभर भरेछ, तपाईँ फास्टिङ गर्ने गर्नु 15मा एक दिन भनिदियो भने त्यो चाहिँ हामीलाई आहा हुन्छ। फेरि हेर्नु, कुरो एउटै त हो नि, होइन र? कुरो एउटै हो। जुन गर्दाखेरि ती अनेक प्रकारले अपच भएका कुराहरू एक दिन भए पनि त्यो इन्जिनले विश्राम पाउँछ, रेस्ट गर्दछ उसले, र रेस्ट गरेर भोलिपल्टदेखि राम्रो काम गर्छ। हप्तामा एक दिन त छुट्टी हामी पनि त बस्छौँ नि शनिबार, हो कि होइन? अनि त्यहाँ चाहिँ छुट्टी चाहिँदैन र त्यसका लागि त्यो चाहिँ हामी लगाएको लगाई लगाएको लगाई गर्ने कहाँ हो र? एक दिन छुट्टी त सदैव हुनुपर्छ अरे। हेर्नु, 15मा एक दिन छुट्टी गर्नुपर्छ। एकादशीको दिन अन्न ग्रहण गर्नु हुँदैन। एकादशीको दिन सूर्य नारायणबाट जुन एक प्रकारको नराम्रो विकिरणहरू आएको हुन्छ नि सूर्यबाट, त्यो विकिरणहरू डाइरेक्ट अन्नमा पर्छ। त्यसैले गर्दा त्यो दिन चामल अन्नहरू खानु हुँदैन भनेको, त्यत्तिकै भनेको हो त। त्यो खायो भने त्यो अन्नले बिसाउँछ, त्यसैले एकादशीमा अन्न नखानु भनेको हो। त्यसले बिसाउँछ, त्यसले गाह्रो गर्छ भनेर एकादशीको बडा महत्त्व छ। हेर्नु, त्यसैले त एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरे
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान,
हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरे
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ भगवान। एकादशीमा त्यसैले तुलसीको महिमा छ, तिलको महिमा छ। हेर्नु, सदैव एकादशीको व्रत गर्ने गर्नुहुन्थ्यो र एकादशीको व्रत सकेर द्वादशी लागेपछि त्यसको पारणा हुन्थ्यो, त्यसको समापन हुने गर्थ्यो। जुन दिन समापन गर्नुपर्ने हो, हेर्नु, दैव संयोगले दुर्वासा मुनि आइपुग्नु भएछ। हेर्नु त, अब दुर्वासा मुनि आउनुभयो, अतिथि आइसके पछाडि उहाँहरूलाई भोजन नगराइकन भोजन गर्नु हुँदैन। अतिथि देवो भव, अतिथि देवता हुन् भन्नुहुन्छ हाम्रो शास्त्रले। अतिथि हाम्रो देवता हो, तर आज हामीले अतिथिको महत्त्व कहाँ बुझ्यौँ र बुझेनौँ। पहिला पहिला हाम्रो आमाहरू, हाम्रा बाहरू भोजन सब्जी तयार गरेर 10-15 मिनट, 20 मिनट, आधी घन्टा पर्खिनुहुन्थ्यो अरे, कोही आगन्तुक आउँछन् कि, कोही अतिथि आउँछन् कि, भोजन गराउनुपर्छ र आफू भोजन गर्नुपर्छ भनेर। तर अहिले हामी के गर्छौँ अरे, हतार हतार भोजन बनाएर कप्प कुप्प खाएर ढोका लाउँछौँ अरे, कोही पनि नआओस् भनेर। हेर्नु, कोही आउँदैछ भने पनि ए आउनुभयो, भोजन त गरेरै आउनुभयो नि भन्छौँ अरे बाटैमा। हेर्नु कस्तो समय आयो। अतिथिको सत्कार गर्नु त हाम्रो बडा सौभाग्य हो। अतिथिलाई सत्कार गर्नुपर्छ। अतिथि देवो भव शास्त्र भन्नुहुन्छ। त्यसैले अतिथिको सत्कार आज सत्कार गर्नुपर्ने थियो। ऋषिवरले भन्नुभयो, राजन म स्नान गरेर आउँछु, सन्ध्या बन्दन गरेर आउँछु भनेर जानुभयो, तर आउन ढिलो हुने भयो। आउन ढिलो हुने भयो, के गर्नु त, व्रत पनि पूर्ण गर्नु छ। गुरुहरूले भन्नुभयो अरू केही नगरे पनि व्रत पूर्ण गर्नलाई पञ्चामृत पान गर्नुभयो भने तपाईँको व्रत पूर्ण हुन्छ राजन। तपाईँ पञ्चामृत पान गर्नु, दोष पनि लाग्दैन, व्रत पनि पूर्ण हुन्छ। गुरुहरूको आज्ञाले पञ्चामृत पान गर्नुभयो। तर यता दुर्वासा मुनिलाई साह्रै रिस उठ्यो, आएर हेर्दा त ओहो, हेर हेर, मलाई अतिथिमा निमन्त्रणा गरेर पर्खिन्छु भनेर मलाई नबोलाइकन, मलाई नदिकन आफू चाहिँ खाने भन्ने लागेछ र बडा रिसाउनु भयो। जटा पछार्नु भएको कृत्या प्रकट भइन्, त्यहाँबाट मारौँला जस्तो गरेर भगवान्ले जुन दिनुभएको सुदर्शन चक्र थियो त्यही सुदर्शन चक्रले कृत्यालाई वध गरिदिए र ऋषि दुर्वासालाई खेदाउन लागे, खेदाउन लागे। एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै खेदाउँदै खेदाउँदै खेदाको खेदाई कहाँ लगेछन् त भन्दा ब्रह्मलोकमा पुगेछन्। अब ब्रह्मलोकमा पुग्नुभयो, ब्रह्माजी मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। त्यति बेला ब्रह्माजी भन्नुहुन्छ, हे ऋषिवर, सुदर्शनबाट म रक्षा गर्न सक्दिनँ, यो त मेरो भोलेनाथको जानु उतै, भोलेनाथलाई भन्नु, उहाँले केही गर्नुहुन्छ कि?
भगवान शिवकामा जानुभयो। भगवान शिवकामा जाँदा भगवानले भन्नुभयो, वयं न तात प्रभवामि भूम्नि यस्मिन् परिन्नि व्यजजीवकोश। म त्यो जान्दिनँ, मैले मेरो अधिकारबाट धेरै पहिला भगवान नारायणलाई दिइसकेको हुँ सुदर्शन, त्यसैले त्यहीँ जानुपर्छ। त्यति बेला भगवान नारायणका वैकुण्ठमा पुग्नुभयो। भगवानलाई प्रार्थना गर्नुभयो, भगवान मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, अब तपाईँ बाहेक अरू कोही पनि छैन मेरो रक्षा गर्नेवाला, तपाईँले रक्षा गर्नुपर्छ प्रभु, रक्षा गर्नुहोस् भनेर बार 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 प्रार्थना गर्दा भगवान भन्नुहुन्छ, म पनि सक्दिनँ, सुदर्शनबाट रक्षा गर्न म पनि सक्दिनँ, कसले गर्छ त अब? तपाईँकै सुदर्शन, तपाईँले नगरे कसले गर्ने? किन तपाईँ चाहिँ त्यस्तो त? भगवान भन्नुहुन्छ, म पनि आफूले चाहेको कहाँ गर्न सक्छु र म पनि पराधीन छु, म आफूले चाहेको गर्न सक्दिनँ। छक्क पर्नुभयो ऋषि दुर्वासा, कसरी पराधीन, कसरी ती पराधीन हुन्छ हौ? भगवान भन्नुहुन्छ, म पराधीन छु, कसको? भक्तको। अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विजा साधुभिर्ग्रस्त हृदयोर् भक्तिर्भक्त जनप्रिया। साधुभिर्ग्रस्त हृदयो भक्तिर्भक्त जनप्रिया। हे ऋषिवर, म पनि अम्बरीश जस्ता भक्तको पराधीन छु, उनीहरूको अधीनमा छु। उनीहरूले मलाई कसरी अधीनमा बनाउँछन् भन्दा जसरी सत्कर्मको माध्यमबाट मायाले, प्रेमले एउटी पत्नीले एउटा पतिलाई अधीनमा बनाएकी हुन्छन्, त्यस्तै प्रकारले वशी कुर्वन्ति मां भक्त्या शस्त्रिय सतपतिं यथा। जसरी एउटी पत्नीले प्रेमको माध्यमबाट पतिलाई वशमा बनाएकी हुन्छन्, त्यसरी नै भक्तिको माध्यमबाट भक्तले हामीलाई पनि, मलाई पनि वशमा बनाएका छन्। त्यसैले केही छैन बाबु उपाय, के चाहिँ गरौँ भन्दा ठिकै छ, एउटा उपाय बताइदिन्छु भन्नुभएछ। के उपाय? तपाईँ स्वयं जानु, गएर अम्बरीशसँग क्षमा माग्नु, भक्तसँग उनैलाई अनुनय विनय गर्नु, अनि मात्रै तपाईँको कल्याण हुन्छ भनेर यसरी भनिसके पछाडि दौडिएर जानुभयो। एक वर्ष पर्यन्त सज्जन घुमेर अम्बरीशका चरणमा जानुभयो। अम्बरीशका चरणमा गएर दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। हे राजन, मलाई क्षमा गरिदिनुहोस्, मलाई रक्षा गर्नुहोस्, मैले हजुरको वास्तविकतालाई बुझिनँ, मैले हजुरसँग द्वेष गरेँ, मैले भक्तको द्वेष गरेँ, मलाई क्षमा गरिदिनुहोस्। यो सुदर्शनको ज्योतिबाट, यो सुदर्शनको तेजबाट मेरो रक्षा गर्नुहोस् भन्दा त्यति बेला अम्बरीशले सुदर्शनलाई भने, हे सुदर्शन, तिमी सूर्य हौ, तिमी चन्द्र हौ, तिमी ज्योति हौ, तिमी अग्नि हौ, तिमी वायु हौ, तिमी आकाश हौ। हे सुदर्शन, तिमी सब सम्पूर्ण शस्त्रहरूमा प्रबल बलशाली छौ। तसर्थ म तिमीलाई भन्दैछु, स्वस्ति, तिमी शान्त हौ, तिमी शान्त हौ। सुदर्शन अझै मान्नु भएन। सुदर्शन अझै नमानिसके पछाडि त्यति बेला अम्बरीशले प्रतिज्ञा गर्नुभएर भन्न लाग्नुभयो, यदि नो भगवान प्रीता एक सर्वगुणाश्रया सर्वभूतात्मभावेन द्विजो भवतु विद्वर। हे सुदर्शन, यदि आजसम्म मैले एकै भावले सबै गुणलाई आश्रय लिएर भगवान्मै मात्र तन्मयता जनेको छु भने, भगवान नारायणको सिवाय मैले अरू कसैलाई पनि आफ्नो इष्ट मानेको छुइनँ भने, सम्पूर्ण देहबाट, तनबाट, मनबाट केवल भगवानलाई नै रक्षा गरेको छु भने यी द्विजालाई हजुरले छोडिदिनुपर्छ, यी ब्राह्मणलाई छोडिदिनु, यिनलाई तपाईँको तेजबाट मुक्त गराइदिनु भनेर यसरी प्रतिज्ञा गरे पछाडि सुदर्शन शान्त हुनुभयो, सुदर्शन विलीन हुनुभयो, उहाँ स्वस्थ हुनुभयो। उहाँले ती दुर्वासालाई ती प्राणदण्डबाट मुक्त गरिदिनु भयो। त्यति बेला ऋषि दुर्वासा भन्छन्, ओहो, मैले आज जाने भक्तको प्रभाव के हुँदो रहेछ, भक्त कस्ता हुँदो रहेछन्, भक्तको प्रभाव आज मैले जाने। यदि भक्तले चाहे भने भगवानलाई पनि नचाउन सक्दा रहेछन् भन्नुहुन्छ। हेर्नु, त्यसैले भक्तिको वशमा हुनुहुन्छ भगवान। भगवानलाई कुनै न कुनै माध्यमबाट भजन गर्नुपर्छ है सज्जन। हेर्नु, केही न केही तपाईँ प्रेम गर्न सक्नुहुन्न नि, गाली गर्नु न, गाली गर्नुहुन्न नि, सन्तान बनाउनु न, छोराछोरी बनाउनु, सानो बालक बनाएर प्रेम गर्नु, सखा बनाउनु, आत्मीयताको सम्बन्ध स्थापित गर्नु न, केही न केही। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशये। केही न केही उपायको माध्यमबाट मन कृष्णमा निवेदन गर्नुपर्छ। यदि मन कृष्णमा निवेदन गरिदियौँ भने बाँकी केही पनि रहँदैन। आज दुर्वासा मुनि भन्नुहुन्छ भक्तको अधीनमा रहेछन्। त्यसैले भक्तहरू च्यालेन्ज गर्छन् ओपनली भगवानलाई, हे भगवान यदि हिम्मत छ, हिम्मत छ हजुरसँग, हस्तमुत्क्षिप्य यातोसि बलात् कृष्ण किमद्भुतम हृदयाद् यासि ये निर्यासि पौरुषम गणयामिति। अरे हातले पक्रेको दोरी छुटाएर त जो पनि जान सक्छ, हृदयबाट जहाँ हृदयमा लुकाएको छु नि त्यो हृदयबाट निक्लिएर गएर देखाउ न, अनि तिमी पुरुषार्थ, अनि तिमी पुरुष रहेछौ भन्ने मान्दछु म। च्यालेन्ज गर्छन् भगवानलाई। हृदय से जब जाओगे मर्द बताऊंगा तोय, हृदयबाट गएर देखाऊ अनि तिमी मर्द रहेछौ भन्छौँ हामी, होइन भने के को तिमी मर्द हुन्छौ, हाम्रो हृदयमा कैद भएर बसेका छौ भनेर आज भक्तहरूले त ओपन च्यालेन्ज गर्छन् भगवानलाई। के का प्रभावले? भक्तिको प्रभावले। भक्तिको प्रभावले मात्रै भक्तहरूले च्यालेन्ज गर्न सक्छन् भगवानलाई, भगवानलाई ओपनली भन्न सक्छन्। त्यसैले आज ऋषि दुर्वासा भन्नुहुन्छ, अहो अनन्त दासानां महत्त्वं दृष्टमद्य मे कृतागसोऽपि यद राजन् मङ्गलानि समीहसे। अहो अनन्त दासानाम, अहो हेर हेर भगवानको अनन्त दासको चरित्र हेर, उनको विचारलाई सुन, उनको धारणालाई विचार गर, आचरणलाई हेर, उनको भक्तिले गर्दा आज सबै भगवान के हुनुभएको छ, उनकै अधीनमा हुनुभएको छ। सज्जन कति सुन्दर कुरा गर्नुभयो। त्यसैले भगवानलाई भक्तवत्सल भनिन्छ। यदि भक्तले चाहे भने नि भगवानलाई अघि पछि घुमाउन सक्छन्, नचाउन सक्छन्। चक्रम चक्री शूलमादाय शूली, चक्रधारी भगवान चक्र लिएर घुम्नुहुन्छ अरे वरिपरि, शूल लिएर भगवान त्रिशूल लिएर घुम्नुहुन्छ अरे शिव। धावन्त्याग्रे पृष्ठतः पार्श्वयोश्च, कति सुन्दर कुरा गर्नुभयो। धावन्ती घुम्नुहुन्छ, कुद्नुहुन्छ, पृष्ठतः पछाडि, पार्श्वयोश्च छेउछाउमा अगाडि पनि, कसको? राधा राधा वादिनो यत्र मुखः, जसको मुखबाट राधा राधा जपिरहन्छ भने त्यस्ता व्यक्तिको वरिपरि भगवान घुम्नुहुन्छ। त्यसैले सबैले भनौँ राधे राधे। आज भक्तको भावलाई बताउनु भयो, सुदर्शनबाट रक्षा गर्नुभयो सज्जन अम्बरीशले। यिनैका वंशमा अगाडि गएर इक्ष्वाकु हुनुभयो, यिनैका वंशमा मान्धाता हुनुभयो सज्जन युवनाश्वका छोरा। हेर्नु, यो धरतीको सबैभन्दा पहिलो पुरुषको बच्चा हो। पुरुषबाट कोही कोही बेला हामीलाई लाग्छ कि लाग्दैन, आमाहरूले चाहिँ आमाहरूको गर्भ रहेछ, आमाहरूबाट बच्चा जन्मिन्छन्, तर पुरुषबाट बच्चा जन्मिएको थाहा थियो? थाहा थिएन। युवराश्व नाम गरेका राजा थिए, उनका कुनै पनि सन्तान भएनन्, छोरा छोरी केही पनि भएनन्। यज्ञ गर्नुभयो। यज्ञ गर्दा ऋषिहरूले जललाई एउटा घडामा अभिमन्त्रित गरेर राख्नु भएको थियो। रात परो, तिर्खा लागेछ। हेर्नु, यज्ञमा रातिको समय शयन गरिरहेको ठाउँमा तिर्खा लागेछ। त्यति बेला कोही पनि थिएन ल्याउ न पानी भन्ने। प्यास लागिसके पछाडि व्यक्तिले कहाँको के भन्ने कुरा विचार गर्दैन अरे। हेर्नु, जुन अभिमन्त्रित जल थियो नि पत्नीलाई खुवाउनु पर्ने, रातिको समयमा पानी तिर्खा लागेको बेलामा आउनु भएछ र त्यही घडाको पानी पिइदिनु भएछ। समय बित्दै गयो। अब हेर्नु युवनाश्व के भए? पत्नी थिइन् भने त गर्भवती भइन् भन्नु होइन, युवनाश्वको पनि गर्भ रहेछ। हेर्नु, त्यो भगवानको अलौकिकता होला सायद, भगवानको त्यो लीला होला सायद, युवनाश्वको गर्भमा सन्तान आएछ। अब पहिलो शल्यक्रिया हो यो, हेर्नु। त्यति बेला चिरफार सिजरिङ भन्छौँ नि हामी, शल्यक्रियाको माध्यमबाट बच्चालाई बाहिर निकालियो। बच्चा जन्मिसके पछाडि सबैभन्दा सुरुमा बच्चालाई आमाको स्तनपान गराउनु पर्ने हुन्छ, हो कि होइन? आमाको स्तनपान गराउनु पर्छ। आजकलका आमाले स्तनपान गराउन छोड्नुभयो, शरीर बिग्रिन्छ भनेर। हेर्नु, शरीर बिग्रिन्छ अरे बच्चालाई स्तनपान गराउँदा, शरीरमा फ्याट बढ्छ अरे, मुर्जा पर्छ अरे, त्यो सुन्दरता रहँदैन अरे। कहिलेसम्म हो त्यो सुन्दरता? अहिले भएका ती राता राता गाला 50 वर्ष पछाडि त्यही हुन्छ कि चाउरी पर्छ, फुइलेर जान्छ ती कपालहरू, दाँत झरेर थोते हुन्छ। अहिले 32 बेदा लहरलाई टिलिक्क टल्काए पनि हेर्नु जहिले रहँदैन यो कुरा। आफ्ना सन्तानलाई स्तनपान नगराएर अनि के गर्छौँ? बोतल चुसाइदिन्छौँ, हो कि होइन? अनि भोलि पर्सि सन्तानले के गर्छ? लामा लामा बोतल बोकेर हिँड्छ, हेर्नु। त्यसैले समयसम्म स्तनपान गराउनुपर्छ बच्चालाई। शरीर त फेरि सुधार्न सकिन्छ, बनाउन सकिन्छ, तर त्यो बच्चालाई जुन तपाईँको दुग्धबाट प्राप्त हुने पोषण तत्त्व हो, औषधीय गुणहरू हो, त्यो गाईको दुधबाट पनि प्राप्त हुँदैन। आज त मेडिकल साइन्सले, आज डाक्टरहरूले भन्नुहुन्छ 2 वर्षसम्म गाईको दुधै नखुवाउनु, स्तनपान गराउनु। किन नखुवाउनु भन्नुभयो भन्नु त थाहा छ? किनकि गाईको दुधमा पनि त्यो पोषण तत्त्व आज छैन। आज जर्सी गाई छ, क्रस भएका गाई छन्, खाएका छन् हामीले जस्तो अन्न, चोकर, च्याख्ला, दुध बढाउने कुरा जङ्गलमा गएर चर्न पाएका छन्। र पहिला पहिला गाईबाट क्याल्सियम प्राप्त हुन्थ्यो भनेर गाईको दुध खान्थ्यौँ हामी तागत ल्याउनका लागि। आजकल गाईलाई नै बट्टाका बट्टा लिएर क्याल्सियम खुवाउनुपर्छ। राधे राधे। अनि कसरी उँभो लाग्नु भन्नु त? त्यसैले गाईको दुधमा त्यो शक्ति रहेन। 2 वर्ष पर्यन्त बच्चालाई भरिसँगै आमाको दुध खुवाउनुपर्छ। 6 महिनासम्म त अरू केही खुवाउनै हुँदैन आमाको दुध बाहेक। त्यहाँदेखि पछाडि अनि के खुवाउने हो? लिटो जाउलो होइन, बिस्तारै बिस्तारै क्रमैले बढाउँदै जाने हो। तर अब आज हामी घर घरमै डाक्टर छौँ। पहिला त यस्तो पो हुन्थ्यो त भन्छौँ, पहिलाको समय छैन अहिले, पहिलाको खानपान छैन अहिले, पहिलाको शरीर रहेन कसैको पनि। हेर्नु अहिले फाल्टै शरीर छ, फाल्टै खानपान छ। हेर्नु, जमाना सूर्य तिनै हुन्, चन्द्र तिनै हुन्, तर प्राकृतिक हिसाबले हेर्दा परिवर्तन त भएकै छ नि त, केही न केही। तसर्थ त्यो विचार गर्नुपर्छ। बच्चा जन्मिने बित्तिकै स्तनपान गराउनु पर्ने। अब युवनाश्वबाट बच्चा जन्मेको छ, कसरी स्तनपान गराउनु? त्यसैले बच्चालाई रक्षा गर्नका लागि इन्द्र स्वयं आउनु भएर यसो अम्लो चुसाइदिनु भएछ, माम धाता, म तिम्रो रक्षा गर्नेछु भनेर। त्यसैले उनको नाम मानधाता रह्यो। त्यसैले बच्चाहरूले अम्लो चुस्दैछन् भने नि त्यति बेला रोक्नु हुँदैन अरे। हामी चाहिँ ए अम्लो सुक्ने भयो नि भन्छौँ र तानिदिन्छौँ अरे। त्यो अम्लोमा अमृत हुन्छ सज्जन बच्चाहरूको। त्यो अमृत पान गरेको उनीहरूले हेर्नु, त्यो निकालिदिनु हुँदैन। यी मानधाता भने मानधाताकी 50वटी छोरी, हेर्नु त, 50वटी छोरी थिए मानधाताको। 50वटी छोरीलाई सौभरी नाम गरेका ऋषिले बिहे गरेर लगे। पुरुकुत्स, अम्बरीश, मुचुकुन्द आदि नाम गरेका 3 जना छोराहरू थिए। ती 50वटी छोरी सौभरी भनेका ऋषि थिए। एकजना बुढा ऋषि हेर्नु, उनले एक दिन गएको नदीमा तलाउमा गएको त त्यहाँनिर माछाहरू खेलिरहेको देखेछन्। ओहो हेर हेर, यो चाहिँ यसको पत्नी होली, यो यसको छोरो होला, यो यसको छोरी होली भन्ने विचार गरेर मनमा, त्यति बुढा ऋषिको पनि मनमा के भएछ, बिहे गरौँ गरौँ लागेछ। हेर्नु न, बिहे गरौँ गरौँ लाग्यो, बिहे गरौँ गरौँ लाग्यो, तर अब कन्या कहाँ खोज्ने? भेटिन्छ त कन्या? आजकल त दिउँसै टसबाला खोज्दा पनि भेटिँदैन। हेर्नु, पहिला त झन् भेटिँदैन रहेछ, आजकल के भेटिन्थ्यो होइन? आजकल कन्या खोज्न घर घर पुग्नुपर्छ र पर्दैन त, यसो निकाल्दाखेरि भेटिन्छ घरिघरि होइन, टाकटुक पारेपछि। हजुर भन्नुपर्छ, हजुर भनेपछि अनि ओ। तर मानधाताले विचार गर्नु सुन्नु भएछ, मानधाताकी 50 जना छोरीहरू रहेछन्। सौभरीले विचार गर्नुभएछ 50 वटीमा एउटी त पक्कै देला नि त हौ। धेरैजना छोरीहरू हुनुहुन्छ भने बिहे छिटो छिटो हुन्छ कि हुँदैन? फटाफट बिहे भइहाल्छ छोरीहरूको हेर्नु। किनकि मान्छे के गर्छन्, छोरीहरू त्यहाँ छन् भने टार्गेट त्यहीँ हुन्छ बिहे गर्ने बेलामा नि।
ए त्यहाँ फलानुको त 5 जना छोरी छन् हौ, एउटा त कसो नदेलान् भन्नुहुन्छ, आइहाल्नुहुन्छ। बिहे छिटो हुन्छ। हेर्नु, एउटी मात्रै छोरी छिन् भने बिहे ढिलो हुन्छ, उनले भने जसरी गर्न पनि पाउँछिन्। धेरैजना छोरीहरू रहेछन् मानधाताका, जानु पर्यो भनेर गएको। अब सौभरी ऋषि बुढा, दारी त्यस्तै छन्, सेता सेता फुलेका। अब ऋषिका कस्तो हुन्छ स्वरूप हेर्नु, त्रिपुण्ड लगाउनु भएको छ, कमण्डलु जटाजुट छन्, रुद्राक्ष माला धारण गर्नुभएको छ। जाँदा मानदाताले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, बसाउनु भयो। के सेवा गरौँ भन्दा ऋषिले भन्नुहुन्छ एउटी छोरी देऊ भन्नुभयो। बिहे गर्न मन लागेको छ, तिम्रो एउटी छोरी दिन्छौ भन्नुभयो। अब दिन्न भनौँ भने ब्राह्मणले श्रापले ध्वस्त बनाइहाल्छन्, दिउँ भनौँ भने यस्ता बुढालाई कसरी दिनु छोरी? बुद्धि लगाउनु भएछ, यसो गर्नु, मेरी 50वटी कन्याहरू यो भवनमा बस्छन्, यो गाउँमा, तपाईँ त्यहीँ जानु, जसले तपाईँलाई स्वीकार गर्छन् उसैलाई बिहे गर्नु भनेछन्। हेर्नु, बुद्धि त लगाएकै हुन्, तर ऋषि त एक कदम अगाडि हुनुहुन्थ्यो नि त सज्जन। उहाँले विचार गर्नुभएछ, ए म बुढो छु, कसैले पनि वरमाला लगाउँदैन भन्ने सोचेको होला। ऋषिले तपोबलको माध्यमबाट आफ्नो स्वरूपलाई परिवर्तन गरेर सुन्दर नवयौवन सम्पन्न हुनुभयो सज्जन। हेर्नु, भित्र पसेको जेठी आउँछिन् मै गर्छु भन्छन्, कान्छी पनि मै गर्छु भन्छन्। हेर्नु त 50जना धुरिए। अब त्यहीँनिर के गर्ने त? ऋषि भन्नुहुन्छ, अरे साँच्चै तिमीहरू सबै के चाहिँ गर्नु त, अब मन मान्दैन। किनकि कन्याले विवाहको बेलामा नि अरू केही नहेरे पनि रूप चाहिँ हेर्छिन् अरे, विचार गर्नु होला। छोरीहरू छेउछेउमै हुनुहुन्छ। कन्या वरयते रूपं, कन्याले केवल रूप हेर्छिन् अरे। ओहो फलानु त कति राम्रो रहेछ भन्ने लाग्छ अरे छोरीहरूलाई। बाँकी कुरा त घर परिवारले हेरिहाल्नुहुन्छ नि, कन्याले के हेरिदिने? रूप हेर्ने। लु आऊ न त तिमी, रूपमा त ठिकै छौ, बाँकी मेरा बा आमाको जिम्मा भनेर छोडिदिनुपर्छ अरे। कन्याले रूप, उनीहरूले पनि सौभरी ऋषिलाई को हो चिनेकै छैनन्, रूपमा मोहित बने र 50जनाले बिहे गर्छौँ भने पछाडि भगवान् सौभरीले भन्नुभयो ठिकै छ नि त, 50जना आओ भन्नुभएछ, 50जना लिएर जानुभएछ। बालमुकुन्द भगवानको 50जना लिएर जानुभयो सज्जन यिनले। र यिनैका वंशमा अगाडि गएर राजा त्रिशङ्कु बने, यिनैका वंशमा राजा हरिश्चन्द्र भए। हेर्नु त समय त 11:30 भइसकेछ। हे नारायण, ल हरिश्चन्द्र हुनुभयो। हरिश्चन्द्रले हेर्नु यज्ञ गर्नुभयो, वरुणलाई साक्षी राखेर पुत्र देऊ भनेर। रोहित नाम गरेका सन्तान थिए, शैव्या नाम गरेकी पत्नी। तर पुत्रको मोहले गर्दा उहाँलाई पुत्रको बलि दिन सक्नु भएन वरुणको लागि। त्यति बेला सुनसेप नाम गरेको एउटा ब्राह्मणको छोरो, अजिगर्त नाम गरेको ब्राह्मणको छोरोलाई लिएर आइयो। जेठोलाई बुवाले सम्हाल्नुभयो, कान्छोलाई आमाले सम्हाल्नुभयो। बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। माइलोलाई बेचिदिए, गरिब थिए, बलि दिनुपर्ने कोही सकेनन्, ताम्सेनन्, मै दिन्छु भने, धन सम्पत्ति दिन्छु भने मै गरिदिन्छु भनेछन् ती बाबाले। हेर्नु न, उनलाई बलिको लागि सुनसेप नाम गरेका ती सज्जन। त्यति बेला विश्वामित्रले उनलाई रक्षा गरे, हुँदैन यिनलाई यसो गर्नु भनेर वरुणको मन्त्र दिए। वरुणले आएर छुटकारा दिलाइदिनु भयो। अब यिनका पिता को हुन् त? जसले बेचो ऊ पिता हुन सक्छ र? सक्दैन। जसले किन उसले बलिको लागि किनेको ऊ पनि होइन। को हुन् त? कसको अधिकारमा जान्छन् भन्दा विश्वामित्रको, किनकि उनले जीवनको रक्षा गर्ने मन्त्र सिकाए, जीवन दान दिए। विश्वामित्र हुन्छन्। विश्वामित्रका 100जना सन्तान थिए, ध्यान दिएर सुन्नुहोला, 100जना सन्तान थिए। उनले गर्दा 101 भए। उनलाई सुनसेपलाई लिएर भन्नुभयो, ए बाबु हो, तिमीहरू यो नानीलाई के दाजुभाइमा राख्न सक्छौ, दाजुभाइ मान्छौ भन्दा 50जनाले हुन्छ हामी मान्छौँ भने, 50जनाले हामी मान्दैनौँ यसलाई, यो अर्काको छोरो कसरी दाजुभाइ मान्ने भने ती 50जनालाई श्राप दिनुभयो, तिमीहरू हामीहरूभन्दा ठिक उल्टो गर्ने हुनेछौ, तिमीहरू म्लेच्छ हुनेछौ भनेर श्राप दिनुभयो। र ती 50जना विश्वामित्रका छोराहरूकै वंश मुसलमानको वंशमा गयो। बालमुकुन्द भगवानको। तिनै सुनसेपलाई नमान्नेवाला जो हामीभन्दा ठिक उल्टो गर्छन्, उनीहरू हामीभन्दा उल्टो गर्छन् अरे ठ्याक्कै।
ती 50 जना त्यहाँबाट मुसलमानको उत्पत्ति भयो। हेर्नु, त्यहाँबाट भयो। अनेक प्रकारका दुःखलाई भोग्नु पर्यो हरिश्चन्द्रले। हरिश्चन्द्रको कथा सुन्दा नरुनीलाई पत्थरको दिल भएको भनिएको छ सज्जन। आफ्ना छोरालाई हेर्नु केही नभएर बेचिनु पर्यो, पत्नी बेच्नु पर्यो, छोरो बेच्नु पर्यो, सम्राट राजा चण्डाल हुनु पर्यो विश्वामित्रले गर्दा। रातिको समयमा सज्जन के थियो र ती छोरो एक दिन समिधा लिन गएको सर्पले डसेर मरेछन्। ती सखाहरूले आएर सही बेला भनिदिए, देवी तिम्रो छोरो त मरो, त्यो घरको त्यो व्यक्तिले जान दिएन, काम सक अनि जा भन्छ। त नोकर होस् त दासी होस्, तेरो छोरो मरोस् कि जोसुकै मरोस्, मलाई के को आपत्ति र, आफ्नो काम सकेर जा। दिनभरिको काम सक्नुभयो, बिहान मरेको छोरो राति अँध्यारोमा गएर जङ्गलमा गएर आज आफ्ना छोरोलाई काखमा राखेर धुर धुर रुन लाग्नुभयो। सज्जन, सन्तान सन्तान हो, एउटा भए पनि धेरै भए पनि। छोरो मर्दा कसको आँखाबाट आँसु आउँदैन होला र? छोरोको विरह, सन्तानको विरह कसले सहन सक्छ होला र? आज शैव्या धुरु धुरु रोइन्, हे गाउँवासी हो मेरो रक्षा गर भन्छन्। तर राति गुवा गुवा गरेको रुखको आवाज सुन्दा गाउँवासीहरूले यो त चण्डाली रहेछ, यो त डङ्किनी रहेछ भनेर कुट्न लागे, लछार पछार बनाए। हरिश्चन्द्र घाटमा जो हरिश्चन्द्र बसेका थिए त्यहीँ लगेर दिए, लाउ यसले एउटा सन्तानलाई मारी, यसलाई जलाऊ, यसलाई काट मार भनेर हरिश्चन्द्रले सोधे, देवी तिमी को हौ, तिमी को हौ? उनले भनिन्, म हरिश्चन्द्रकी पत्नी शैव्या हुँ। सज्जन दौडेर गए हरिश्चन्द्र गङ्गामा चिता बनाएको थियो, ती शैव्या गइन्, हातमा जल लिएर भन्छन्, हे गङ्गा, हे गङ्गे मैया मलाई भवसागर तार, हे गङ्गा मलाई भवसागर तारिदेऊ, म आज यहाँ बस्न सक्दिनँ, मलाई जलाइदेऊ। आज सज्जन इन्द्रले आएर रोहितलाई जीवित बनाइदिए। बडा सुन्दर प्रसङ्ग छ। यिनैका वंशमा अगाडि गएर सगर राजाको चरित्र, जसका वंशमा 60,000 सन्तानहरूलाई कपिल मुनिले भस्म बनाइदिनु भयो र भगीरथ नाम गरेको राजाले गङ्गालाई अवतरण गरेर लिएर आउनुभयो, गङ्गालाई ल्याउनु भयो। त्यसैले गङ्गाको नाम भागीरथी। यता जब हामी बद्रीतिर केदारतिर पुग्छौँ माथितिर, त्यहाँबाट भागीरथी बगेर आउनुहुन्छ। हेर्नु, गङ्गाको नाम हो भागीरथी, भगीरथले ल्याएको हुनाले गर्दा भागीरथी। आज सज्जन र यिनैका वंशमा अगाडि गएर अस्मक भए, यिनैका वंशमा खट्वाङ्ग भए, यिनैका वंशमा दीर्घबाहु भए, रघु भए, प्रतिश्रवा भए, अज भए, अजका सन्तान दशरथ, र दशरथकै वंशमा भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्न आउनुभयो। सज्जन, समय हामीसँग थोरै छ। रामचरित्रको चित्रण गर्नुभएको छ, जुन भगवानले अयोध्यामा जन्म लिनुभयो, अनेक प्रकारका दुःख कष्टलाई भोगेर माता सीतासँग विवाह गर्नुभयो, हरण भयो भगवतीको, रावणको वध गर्नुभयो, धेरै समयसम्म धरामा राज्य गर्नुभयो र परमधाम जानुभयो सज्जन। त्यसैले व्यक्तिहरूले रामको केवल चरित्र होइन, राम राज्यलाई स्थापना गर्नुपर्छ हृदयमा। राम राज्य बैठे त्रैलोका, राम राज्य बैठे त्रैलोका, राम राज्य बैठे त्रैलोका, राम राज्य बैठे त्रैलोका, हर्षित भयो गयो सब शोका, हर्षित भयो गयो सब शोका, राम राज्य बैठे त्रैलोक्या, राम राज्य बैठे त्रैलोका। यदि हृदयमा रामको राज्य स्थापित भयो भने सारा शोकहरू नाश भएर जान्छ। यस्तो रामको चरित्र चित्रण गर्नुभयो सज्जन, रामको चरित्र चित्रण गर्नुभयो। अगाडि गएर कुशको चरित्र चित्रण गर्नुभयो। यसरी निमी वंशहरूको बारेमा चर्चा गर्नुभएको छ। अनि यसरी मिथिल राजाहरूको चरित्र चित्रण गरेर चन्द्रवंशको बारेमा चर्चा गर्नुभयो। चन्द्रवंश भगवान ब्रह्माको माध्यमबाट अत्रिको उत्पत्ति भयो, अत्रिबाट चन्द्रमा हुनुभयो, त्यसैले चन्द्रवंश रह्यो सज्जन।
यिनी चन्द्रवंशमा अनेक प्रकारका राजाहरू भए, ऋचिक भए, ऋषिहरू हुनुभयो, जमदग्नि हुनुभयो, भगवान परशुराम हुनुभयो, विश्वामित्र पनि यिनीका वंशमा भए सज्जन। ययातिको दिव्य चरित्रको चित्रण गर्नुभएको छ। अनु, द्रुह्यु, तुर्वसु, पुरु आदि गरेका यिनका सन्तानहरू थिए। ययातिको बारेमा चर्चा गर्नुभयो। यिनैका वंशमा भरतको चरित्र चित्रण गर्नुभयो सज्जन। दुष्यन्त र शकुन्तलाका माध्यमबाट भरतको जन्म भएको थियो। जब शकुन्तलाको बिहे भयो सज्जन, ती ऋषिहरू सबै रोएका थिए। त्यसैले भन्नुहुन्छ अभिज्ञान शाकुन्तल महाकाव्यमा बडा सुन्दर चरित्र छ यसको विषयमा। यो साहित्य दर्पणको, साहित्य जगतको बडा विशिष्ट काव्य हो। चतुर्थ भाग, चतुर्थ पंक्तिलाई बडा सुन्दर मानिन्छ। जान्छिन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ताती, प्रीतिका मनमा प्रवाह बहदा रोकिन्न आँसुरती। हामी झैँ वनवासीका पनि भए यो गत भने यो घडी, बस्लान् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी। कति सुन्दर कुरा गर्नुभयो। हामी सन्यासीहरूको, हामी वनवासीहरूको त मन यस्तो भयो, छोरी विदाई गर्दा मन मान्न सकेन, मन थामिएन भने ती गृहस्थीहरू जसले सानैदेखि आफ्ना छोरीलाई, आफ्नै चेलीलाई हात समाएर हिँडाएका हुन्छन्, आफ्नै हातले खुवाएका हुन्छन्, उनीहरूको विदाईमा कति रुन्छन् होला, उनीहरूको मनमा पीडा कति हुन्छ होला। आज ती ऋषिहरूले गान गरेका छन् सज्जन। भरत हुनुभयो जो अत्यन्तै पराक्रमशाली, यिनैका वंशमा रन्तिदेव हुनुभयो। यिनैका वंशमा सज्जन पाञ्चाल देशका ती राजाहरू भए, कृपाचार्य कृपी हुनुभयो, द्रुपद द्रौपदी आदि गरेका यिनै चन्द्रवंशमा हुनुभयो सज्जन। यदुवंश यदुहरू पनि यिनैका वंशमा हुनुभयो। अनि आदि गएर यिनैका यदुका वंशमा गएर सूरसेन हुनुभयो, उग्रसेन हुनुभयो, यिनैका वंशहरूमा वसुदेव हुनुभयो सज्जन। यी वसुदेवकी पत्नीहरू थिइन् सधेरैजना, रोहिणी, देवकी, पौरवी, भद्रा, मदिरा, रोचना, इला वसुदेवका पत्नीहरू सज्जन। यिनीहरूका सन्तानहरू भए र वसुदेव र देवकीको माध्यमबाट यस संसारमा सबैभन्दा सुरुमा कीर्तिमन्त नामले सन्तान उत्पत्ति हुनुभयो। सुसेन हुनुभयो, भद्रसेन हुनुभयो, ऋजु हुनुभयो, संवर्धन हुनुभयो, भद्र सङ्कर्षण हुनुभयो। र सुखदेव भगवान भन्नुहुन्छ, राजन अष्टमस्तो तयो राजन स्वयमेव हरिः किल सुभद्रा च महाभागा तव राजन पितामही। आठौँ गर्भमा साक्षात् भगवान श्रीकृष्ण हुनुभयो। र हेर त्यहाँदेखि पछाडि पनि एउटी चेली हुनुभएछ जसको नाम थियो सुभद्रा। जो सुभद्रा अर्जुनकी पत्नी थिइन्। तब राजन पितामही, हे राजन तिम्री हजुरआमा हुनुभयो। दुई श्लोकमा भगवान कृष्णको दिव्य चरित्र चित्रण गरिदिनु भयो, दुवै श्लोकमा। त्यति बेला राजा परीक्षित भन्नुहुन्छ, भगवान मैले सूर्यवंश त्यसैले संक्षेपमा सुनेको ताकि चन्द्रवंश विस्तारमा सुन्न सकौँ। त्यसैले तपाईँ त चन्द्रवंशको बारेमा, भगवान कृष्णको वंशको बारेमा विस्तारले सुनाइदिनु भन्न लाग्नुभयो। कथितो भवता वंश विस्तारो भवता सोम सूर्ययो राज्ञं सोभयवंश्यानां चरितं परमाद्भुतम। परम अद्भुत चरित्र बताइदिनु। यदुका गर्भ वंशमा भगवानले कसरी अवतार धारण गर्नुभयो, जुन भगवानले मेरा पितामहहरूलाई, मेरा पिताहरूलाई दुस्तर महाभारतको युद्धबाट पार लगाउनु भयो। गोवत्स पदम, एउटा गाईको बाछोको पाइला नाग्न के हामीलाई परिश्रम लाग्छ र? लाग्दैन। त्यसरी नै महाभारत जस्तो विशाल त्यत्रो सङ्ग्राममा पनि एउटा गाईको बाछोको पाइला नागे जसरी फुत्तै तार दिनुभयो। त्यस्ता प्रभुको बारेमा एउटै भगवान बलराम दुईटै आमाको सन्तान कसरी हुनुभयो सुनाइदिनु। सुखदेव भगवान भन्नुहुन्छ, राजन 5 दिन भयो, केही त खाऊ, पानी पिउ, भोक लागेन, 5 दिन भइसक्यो त। राजन भन्नुहुन्छ, भगवान किन पिउनु पर्यो र? किनकि तपाईँको मुखबाट जुन निक्लिएको अमृत छ नि, त्यो पिएर म अगाइरहेको छु। पिबन्तम त्वान मुखाम्भोजाच्युतम हरिकथामृतम, हरिकथा रूपी अमृत पिएर म मनक्के अगाएको छु। सुखदेव भन्नुहुन्छ, राजन तिमी जस्तो श्रोता पाएर म धन्य भए, तिमीले मेरो कल्याण गरिदेऊ। भागवतको कथाले तीनको कल्याण हुँदो रहेछ, याद गर्नुहोला सज्जन। एउटा वक्तारम वक्ताको, अर्को पृच्छकम जो सोध्नेवाला हुनुहुन्थ्यो यहाँ उहाँको, र अरू वक्ता र सोध्नेवाला व्यक्तिको बीचमा रहे जो जो सुन्ने हुनुहुन्छ नि, सबैको के हुन्छ? कल्याण हुँदो रहेछ बालमुकुन्द भगवानको। भन्नुहुन्छ सुखदेव, हे राजन, जब पृथ्वी भाराक्रान्त बनिन्, कंस आदि दुष्टहरूले तहल्का मचाउन लागे, त्यति बेला गाईको रूपलाई धारण गरेर वैकुण्ठमा गइन्, भगवानको स्तुति गरिन्। भगवानले स्तुति गर्दै गर्दा ब्रह्माजीको हृदयमा वाणी प्रवाह गरिदिनु भयो, म आउनेछु। कहाँ? वसुदेव गृहे साक्षात् भगवान पुरुष पर। वसुदेवका घरमा आउँछु। लाग्छ हामीहरूलाई भगवान त जेल खानामा जन्मिनु भएको भन्ने, तर होइन है, त्यो घर हो जहाँ गृहिणी हुन्छन्। पत्नी भएको ठाउँलाई के भनिन्छ? घर भनिन्छ। न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। जुन घरमा आफ्नी पत्नी हुन्नन् नि, त्यो घरलाई घर भनिँदैन सज्जन, विचार गर्नुहोला। त्यसैले पत्नी भएको स्थानलाई घर भनिन्छ। इँटाले बनाएको, पत्थरले बनाएको, काठले बनाएको घर हुन सक्दैन। पत्नी भएको स्थानलाई घर भनिन्छ। वसुदेवका घरमा, किनकि देवकी त्यहीँ हुनुहुन्थ्यो, जेलमा भए पनि त्यहीँ सँगै त हुनुहुन्थ्यो, त्यसैले त्यहाँ घर भनियो। साक्षात् आउनुहुन्छ। तिमीहरू पनि जाऊ, गएर जन्म ल्याऊ, तिमीहरू आफ्ना शक्ति लिएर जाऊ। किन? किनकि भगवान पनि एक्लै आउनुहुन्छ होइन, तत्प्रियार्थम प्रियालाई पनि लिएर आउनुहुन्छ। त्यसैले गर्दा जाऊ है सबैजना भनेर पठाउनु भयो सज्जन। यता के थियो र, सबैजना अब आफ्ना आफ्ना स्थानमा गए। कोही बर्सानामा, कोही गोकुलमा, कोही मथुरामा, कोही वृन्दावनमा जन्म अवतार ग्रहण गर्न लाग्नुभयो। तर यता मथुरा, मथुरा भगवान यत्र नित्यं सन्निहितो हरि। मथुरा जो सदैव भगवानको सन्निकटता रहेको छ त्यस्तो स्थान। मथुराका राजा उग्रसेनजी हुनुहुन्थ्यो। त्यो कंस भन्ने एउटा दुष्ट थियो सज्जन, हेर्नु, त्यो कंस दुष्टले के गरेछ त भने आफ्ना बुवालाई पनि लगेर जेलखानामा थुनिदिएछ। हेर्नु, काकालाई पनि छोडिदियो, सबैलाई। यसो हेरेको बहिनी देवकी बिहे गर्ने बेला भएकी रहेछिन्। कोसँग गरिदिउँ भन्दाखेरि वसुदेवसँग गर्ने कुरा पक्का पक्की गरेर बिहे गर्ने कुरा गरे। देवताहरूको ढ्याङ्ग्रो बन्न लाग्यो यता। यो कंस दुष्टको पनि मनमा यस्तो कुरा छ भने त भगवान् कसरी आउनुहुन्छ त? भगवान् त आउन सक्नुहुन्न। त्यसैले बिहे गरेर विचार गरेछ उनले, अब म मेरी बहिनी पुर्याउन आफै जान्छु। यहाँ गाउँका मान्छेले मलाई नराम्रो भन्छन्, अब पुर्याउन गए पछाडि त देखेर राम्रो भन्नाले त भन्ने लागेछ। गाउँका मान्छे पनि एकै तालमा हेर्नु, गाउँको मान्छेले यति छिटो रङ बदल्छन् अरे नि, छेपारोले पनि सक्दैन अरे। हेर्नु, विचार गर्नु, छेपारो हुन्छ सबैभन्दा छिटो रङ बदल्ने। हेर्नु, जहाँ गयो परालमा आयो भने पराल जस्तै हुन्छ, हरियो पातमा गयो हरियो पात जस्तो हुन्छ, लालो पातेमा गयो भने रातै हुन्छ है हेर्नु फेरि। तर गाउँका मान्छेको रङ चाहिँ छेपारोको भन्दा धेरै छिटो बदलिन्छ अरे। 2-4 दिन अगाडिसम्म जजसकोमा यता राम्रो मान्छेलाई है, हाम्रोलाई होइन राम्रोलाई भन्दै गरेको मान्छे अलिकति यसो थालामा बाख्रा चराउन पाएपछि उतै जाइहाल्छन् अरे। हेर्नु, यो थालामा बाख्रा चलाले नि त नि आजकल त त्यो बिजुली पानी ठ्याक्क राखेर थालामा बाख्रा भएपछि त नि सबै कुरा छेपारोले भन्दा छिटो हुन्छ अरे। हेर्नु, रङ बदल्ने। आज गाउँका मान्छेको रङ बदल्यो, ओहो हेर हेर, हामी त सम्झिन्थ्यौँ त्यो कठोर रहेछ, होइन रहेछ। नारिकेल समाकार, हेर्नु ऊ त नरिवल जस्तै पो रहेछन्, बाहिरबाट कठोर भित्र त राम्रो भएको। हामी त बेकारमा त्यस्तो सम्झेको, तर अगाडि बढ्दै यहाँ त आकाशवाणी भयो, अरे मूर्ख, यसको आठौँ गर्भ तेरो काल हुनेछ। च्याप्प कपालमा समातेर भौतै भुइँमा झारिदियो अनि खड्ग हातमा लिएर यसरी ताम्सी अब मार्नका लागि वसुदेवजीले हात जोड्नुभयो, राजन क्षमा गरिदिनु, तपाईँकी बहिनी हो, छोरी समान हो, त्यसैले गर्दा रक्षा गर्नु। पतिको धर्म निभाउनु भयो वसुदेवले।
पति पाती रक्षति पति रक्षा गर्नुभयो। तपाईलाई मेरा म गर्भ दिनेछु, आठौँ गर्भ भन्नुभयो भने म दिन्छु, मेरो सन्तान म तपाईँलाई दिनेछु है, आठौँ गर्भ पनि दिउँला भनेर प्रण गर्नुभयो। लगेर जेलमा राखिदिए सज्जन। दुलहन पनि फर्काउन, मैतालु फर्काउन नपाइकन जेलमा लगेर राखिदिए। जेलखानामा लगेर समय बित्दै गयो, एउटा सन्तान भयो, लगेर दिनुभयो। वसुदेव वचनको पक्का हुनुहुन्थ्यो। कंसलाई माया लागेछ, यसको के डर र मलाई, आठौँको डर छ, फर्काइदियो। नारदजी आउनुभयो, नारदले बिगार्नुभयो कुरो हेर्नु, नगर्दा पनि त यसको पापको घडा त भरिँदैन नि त। उनीहरूलाई त त्यस्तै चाहिँ श्राप परेको थियो ती 7जनालाई त, 6जनालाई त समयमै जन्मिने बित्तिकै मर्नुपर्ने। त्यसैले नारदले आएर सम्झाउनु भएछ, हे राजन हेर यो फुललाई हेर है, अब यो फललाई हेर भन्नुभएछ। एउटा फल देखाइदिनु भयो, हेर्नु यो फलको काइँयो हेर, तिमीले हेर है राजन यो फलको काइँयो, यहाँबाट गन त भन्नुभएछ। 1 2 3 4 5 6 7 8। फेरि भन्नुभयो उताबाट गन त, 1 2 3 4 5 6 7 8। अनि कुन चाहिँ हो त आठौँ? तिमीले पठाइदेऊ त, बा त्यही पो हो कि आठौँ? देवताहरूको कुराको विश्वास नगर, अगाडिबाट पनि गन्न सक्छन्, पछाडिबाट पनि गन्न सक्छन्, बिचबाट यताउति पनि गर्न सक्छन् है, विचार गर भनेर नारदजीले सम्झाउनु भयो। तपाईँहरूलाई थाहा छ, मूर्ख र शङ्खलाई चाहिँ अर्काले फुकेपछि मात्रै बच्छ है, फेरि याद गर्नुहोला। शङ्ख आफै बच्छ? बच्दैन। गणेश गुरुले भुइँ भुइँ पार्नुपर्छ है, पर्दैन। मूर्ख पनि त्यस्तै हो, आफू बच्दैन, अर्काले झोसपोल लगाएपछि अनि मूर्ख बज्ने हो। हेर्नु, आज कंस जस्तो मूर्ख बज्यो, आएर सन्तानलाई मारिदियो, 6वटा सन्तान नाश गरिदियो। सातौँको पालामा बलराम भगवान आउनुभयो। योग मायाले देवकीको गर्भलाई सारेर रोहिणीको गर्भमा लगिदिनु भयो। आजसम्म यस्तो चाहिँ आएको छैन होला, होइन? मेडिकलमा पनि आएको छ। एउटी महिलाको गर्भमा भइसकेको बालकलाई त्यो गर्भसहित अर्काको गर्भमा प्रत्यारोपण गर्ने, सार्ने, सङ्कर्षण गर्ने विधि छ र आएको छैन। सारिदिनु भयो, यता हल्ला भएछ, गर्भपतन भयो भनेर। त्यो पछाडि त समय बित्दै बित्दै गयो। अथ सर्वगुणोपेत काल परमशोभन। काल सुन्दर भएपछि भगवान गर्भमा आउनुभयो। भगवान आइसके पछाडि त्यो कंसको मति पनि परिवर्तन भएछ। देवताहरू पनि दौडी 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 भगवानलाई स्तुति गर्नका लागि आउनुभएछ र देवताहरूले भगवान गर्भमा आएको जानेर सबै सबैजना भएर के गर्नुभएछ, गर्भमा भगवानको स्तुति गर्न लाग्नु भएछ। भगवानले योग मायालाई भन्नुभएको थियो, तिमी यशोदाको गर्भमा जानु, म हेर यताबाट आउँछु, तिमीलाई यता ल्याएपछि तिम्रो त नामै नाम हुन्छ, चण्डी भन्छन्, दुर्गा भन्छन्, अम्बे भन्छन्, काली भन्छन् भनेर सम्झाउनु भएछ। देवताहरू भगवानको आगमन भयो भन्ने जानेर भगवानलाई गर्भगत भगवानको स्तुति गर्नका लागि दौडी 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 आकाश मार्गमा सबै सबै सबैजना आए। सबैजना आएर पुष्पको वृष्टि गर्दै गर्दै भगवान गर्भमा हुनुभएका भगवानको सुन्दर स्तुति गरे। हामी पनि यहीँ बसी बसी भावका साथमा गर्भगत भगवानको स्तुति गरौँ। स्वागतम कृष्ण, स्वागतम कृष्ण,
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको।
मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। गोलोकवासी कृष्ण, गोलोकवासी कृष्ण, गोलोकवासी कृष्ण, गोकुलवासी कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
वायुहरू बगिरहेको छ, छेर छेर पानी परिरहेको छ। त्यो सुन्दर बेलामा भगवान आउने जानेर काल पनि परम शोभन भएछ। हेर्नु न, अरू बेला पास लिने दण्ड लिनेवाला काल आज बडा सुन्दर, अतः सर्वगुणोपेत कालम परम शोभन, बडा सुन्दर भएछ। सुन्दर भएर आयो, मन्द मन्द जलधारा भइरहेको छ, आकाश गडेङ गुडुङ गरिरहेको छ। त्यो भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात ठिक 12 बजे भगवानले देवकीको माध्यमबाट देवकी र वसुदेवलाई निमित्त बनाएर मथुराको कारागारमा चतुर्भुज रूपमा आफ्ना स्वरूपलाई प्रकट गरिदिनु भयो। लक्ष्मीनारायण भगवानको तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं गदायुधायुधं, चतुर्भुज लिनुभएको छ, हात चतुर्भुज छ, गदा हातमा लिनुभएको छ, शङ्ख चक्र पद्म आदि लिनुभएको छ।
जय हो।
त्यस्ता भगवान श्री नारायणको प्रकट भयो। अद्भुतम बालकम, अद्भुत हुनुहुन्छ, किनकि बालक जन्मिँदा सानो हुन्छ, आँखा बन्द गरेको हुन्छ, दुई हातको हुन्छ, नग्न हुन्छ। तर आज भगवान त चार हातको, हातमा सबै भरिपूर्ण, आँखा कमलका जस्ता, स्वरूप त्यति सुन्दर सुन्दर बनेर आउनुभयो। वसुदेवले स्तुति गर्नुभयो, देवकीले स्तुति गर्नुभयो। भन्नुहुन्छ, हे भगवान, ब्रह्माण्ड निकाय निर्मित माया रोम रोम प्रतिवेदकै, ब्रह्माण्डलाई धारण गर्ने बाला आज मेरो गर्भमा कसरी अटायो? आज भगवानको स्तुति गर्नुभयो। भगवानले सबै कुरा सम्झाउनु भयो, म बालक हुन्छु, लगेर यशोदाको नगरमा राखिदिनु, अनि तपाईँ आउनु आउनु है, सम्झाउनु भयो। सज्जन, के चाहिँ गर्ने, त्यति नगरी भएन। त्यति बेला हेर्नु, भगवान अनि स्वरूपलाई त्यागेर बभूव प्राकृत शिशु, सानो बालक हुनुभयो, सानो बालक हुनुभयो। आमाले स्तनपान गराउनु भयो काखमा राखेर, ढाकी त्यहीँ छ। त्यति बेला सारा त्यहाँका द्वारपालहरू निदाएका छन्, द्वारहरू आफै खोलिएको छ। त्यो मथुरापुरीमा कुनै पनि प्रकारको हल्ला भन्ने छैन, केही छैन, मन्द मन्द जलधारा बगिरहेको छन्। वसुदेवले त्यो ढाकीलाई जुरुक्क उठाउनुभयो, शिरमा राख्नु भएर अगाडि बढ्दै बढ्दै जानुभयो। बाहिर निस्किँदा पानी पर्दैछन्। शेष भगवानले देख्नुभयो, शेष नारायणले, ओहो मेरो भगवान साना साना नानी हुनुहुन्छ, यी पानीलाई पनि यति बेलै, किनकि पानीले पनि भने मैले पनि त स्वागत गर्नुपर्छ भगवानको, मसँग त्यही पानी छ, त्यसैले त्यही पानीले स्वागत गर्छु भनेर पानीको जलधारा जलवर्षा हुन लाग्यो। भगवानले विचार गर्नुभयो, भगवान शेषले विचार गर्नुभयो, मेरो प्रभुलाई पानीले भिजेर कतै ज्वरो नआओस्, कतै विराम नपर्नुहोस् भनेर शेष भगवानले विचार गर्नुभयो। बबरस परजय उपांशु गर्हित शेषोन्वगात वा ऋनिवारयन फडे। उमड़ के उमड़ घन आए, उमड़ के उमड़ घन आए। घन आज बर्सिरहेका छन्। शेषले बारी निवारण गरिदिनु भयो। बालमुकुन्द भगवानको आज सारा शेषले ढाकिरहेका छन् पानीहरूलाई। अगाडि बढ्दै जाँदा यमुना बढिरहेकी छिन्, यमुना बढिरहेकी छिन्। यमुनाले विचार गरिन्, मेरो स्वामी आउँदै हुनुहुन्छ, मेरो प्यारे आउँदै हुनुहुन्छ, मेरो प्यारेको चरण स्पर्श नगरी म कसरी जान दिउँ। बढ्दै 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 आइन्, आफ्नो प्यारेको चरणभन्दा अगाडि ससुरा बुबाको दारीलाई भेटिछिन्। हेर्नु न, भगवानको चरण त माथि थियो। भगवानले विचार गर्नुभयो, हेरे हेर लाज पनि नलागेको, ससुरा बाको अगाडि झुक्नुपर्ने, आउँदैछिन् शिर ठाडो गरेर। भगवानले आफ्नो पाउ लट्काइदिनु भयो। चरण स्पर्श हुन साथ यमुना घुँडा घुँडा भइन्। दौडेर लिएर जानुभयो। गोकुलमा सबैजना सुतिरहेका छन्, त्यहाँ लगेर यशोदाको समीपमा सुताउनु भयो। त्यहाँ भएकी नानीलाई काखमा लिएर ढाकीमा हालेर लिएर आउनुभयो। मथुरामा आउँदा सबैले थाहा पाए, हल्ला हुन लाग्यो, ए भएछ भएछ, ए भएछ, बच्चा भयो, के भयो भन्दा छोरी पो भएछ। अब छक्क परे कंस त, र पनि छोड्दिन, च्याप लिएर घुमाएर जो पछार्न आँटेकी थिइन्। भगवती जगदम्बिका बनेर अष्टभुजा प्रकटी भएर त्यहाँ आकाशमा गएर प्रकट हुनुभयो। जगत जय दुर्गा मैयाको प्रकट हुनुभयो।
जय हो,
अरे किम मया हतया मन्द जातः खलु तवान्तकृत, अरे मूर्ख, तैँले मलाई के मार्छस्, तँलाई मार्ने अन्यत्र उत्पन्न भइरहेको छ देवी कहाँ, जन्म कुण्डली कहाँ बताउँछु, भइसकेको छ। सारा दैत्यहरू पठाए, देवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। पक्कै पनि यी धर्मकर्म गर्नेले गर्दा हो, त्यसैले गर्दा धर्मकर्म बन्द गराऊ भन्ने लागेछ। सबै ती दूतहरूलाई पठाए। सज्जन, काट्न मार्नका लागि जहाँ जहाँ बच्चाहरू छन् 10 दिनभित्रका सबैलाई तहस नहस गरिदियो भनेर पठाए। यता समय बित्दै गयो। मथुरामा त्यस्तो छ अवस्था, यता गोकुलमा अर्कै छ। गोकुलमा के छ भन्नु त? गोकुलमा के छ? गोकुलमा त आनन्द छ। बिहान उठेर यसो हेर्दाखेरि त सुनन्दाले देखिछिन्, ओहो मेरो दाजुको घरमा 60 वर्षको उमेरमा के भयो? छोरो भएछ। हेर्नु कति सुन्दर बुढेसकालको छोरो, कति राम्रै। आहा दाजु दाजु तपाईँको त छोरो भएछ। आफूले लगाएको हारलाई निकालेर नन्द बाबाले दिनुभयो बहिनीलाई। लाउ खुसीले हेर्नु न कति खुसी हुनुभएको छ। आज बिहान भयो, सारा सबै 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 दौडी दौडी आएका छन् बधाई दिनका लागि। नन्दको घरमा आज केवल कृष्ण होइन, नन्दको घरमा त आज आह्लाद आनन्दको उत्पत्ति भएको छ। आज हाम्रो पनि, हाम्रो यस क्षेत्रमा, हाम्रो यो ग्राममा, हाम्रो यो घरमा भगवानको कृपाले गर्दा यो आनन्दको लहर छाएको छ, यो आनन्दको उत्पत्ति भएको छ। हाम्रो पनि भगवान कृष्ण आउँदै हुनुहुन्छ गोपिनीहरूका साथमा। गोपिनीहरू बधाई दिन अनेक प्रकारका मिष्टान्न परिकारहरू लिएर आइरहेका छन्, आइरहेका छन्। प्रेमीजन, हामी पनि भगवानलाई अगाडि राखेर वसुदेवका भाँति र गोपिनी सबै सबैजना अगाडि बढाउँदै हुनुहुन्छ। अनि यहाँ आएर धुमधामसँग नन्द उत्सव गर्नेछौँ। बालमुकुन्द भगवानको
जय हो।
सिधा बनाउनु फोटोले।
फोटोलाई
त्यो झुलन गर्ने तल झारिदिउँ, त्यो अगाडिबाट सबैजना बस्नुहुनेछ है, कोही उठ्नुहुने होइन। यहाँ हामीले भगवानका प्रतिमा राखेका छौँ, झुलन बनाएका छौँ। हजुरहरू पनि आएर पालै पालो झुलन झुलाउन सक्नुहुनेछ बिस्तारै है हजुरहरूले। र जति पनि आएका छन् हामी भगवानलाई यहाँ अब भगवानको आगमन हुँदैछ, सबैजनाले झुमेर भगवानको स्वागत गर्नुपर्नेछ, महोत्सवमा आनन्दित बन्नुपर्नेछ। यो आनन्दको लहर हो, यो आनन्दको लहरमा हामी तरंगीत हुनुपर्नेछ। आज भगवानको आगमन हुँदैछ। बालमुकुन्द भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो,
लु भगवानलाई ल्याउनु त। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बालमुकुन्द भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
भगवानलाई यसो परिक्रमा गरौँ। तपाईँहरू सबैजना साइड लाग्नुहोस् है, बस्नुहोस् है। हेर्नु नि, भगवान आउँदै गर्दाखेरि द्वारपालहरू निदाएका छन्, कसैलाई थाहा छैन। गोकुलमा गएपछि पो त सबैलाई थाहा हुने त, त्यसैले बस्नुहोला। परिक्रमा गरौँ न यताबाट, त्यहाँ लगेर कुर्सीमा राख्नुपर्छ। मिष्टान्न परिकार।